विदेशीको डलर खाएर केही साथीहरूले जीवन लायो त्यही लेखेर हिँड्छ, अनि थुन्दैन त? थुन्छ त, अहिले पनि थुन्छ। त्यस्तो गऱ्यो भने अहिले पनि यो देशमा स्पष्टका साथ भन्नुपर्छ, देशको राष्ट्रघात चाहे पत्रकार होस्, चाहे सेना होस्, चाहे प्रहरी होस्, चाहे कुनै नागरिक होस्, देशका विरुद्धमा जान पाइँदैन आज पनि।
न्युरो हस्पिटल काठमाडौँमा चाहिँ खोल्ने र त्यो पनि एउटा चाहिँ राम्रो विषय चाहिँ सरकारले ल्याएको छ। र कार्डियक सर्भिसहरू मुटुसँग सम्बन्धित रोगको चाहिँ उपचार प्रादेशिक स्तरमा लिएर जाने भन्ने निर्णय चाहिँ गरेको छ। यो सबै चाहिँ आम नागरिकहरू पीडित भएको छ स्वास्थ्य क्षेत्रमा, त्यसलाई सम्बोधन गर्ने प्रयास चाहिँ सरकारले गरेको छ।
वीरेन्द्र शाहलाई त कलमसहित घाँटी काटेर गाड्या हो नि त, अनि दैलेखको पत्रकार थापाजीलाई लगेर जिउँदै गाड्या त्यो देखिएन डेकेन्द्र थापालाई। अनि त्यतिखेर कहाँ गयो तिमीहरूको पत्रकारिता? अब उहाँहरूलाई त के लाग्ने भने राजाले थुन्दैन त बाबा, माओवादी हतियार बोकेर जङ्गल गएका छन्, सडकमा ढुङ्गा हानेर मारामार गरेका छन्, म भइदिएमा अझै थुन्थे। त्यो त कम भयो। त्यो अवस्था के थियो त्यतिखेर? अहिलेको जस्तो शान्तिपूर्ण थियो अवस्था।
नीति कार्यक्रममा बोलिसकेपछि का कुरा बजेटमा बोल्नै पर्थ्यो। नीति कार्यक्रममा नबोलिसकेपछि बजेटमा नबोले पनि फरक पर्दैन। के अरे नीति कार्यक्रममा बोलिसकेपछिको अङ्क बजेटमा राख्नै पर्थ्यो। यहाँ नराखेपछि त्यहाँ मन लागेको योजनाहरू अगाडि बढाउन पाइयो।
अहिलेका केही मन्त्रीहरू जनताले जितेर पठाएको हो त, जनता कहाँ जानुपर्छ उनीहरूलाई? जानै पर्दैन। पार्टीमा सहयोग गरेको, समानुपातिक परेको, अनि पट्काएको पट्काइ गर्यो मन्त्री। अब अहिलेको शिक्षा मन्त्रीले बिचरा चुनाव जित्दा त वडा अध्यक्ष पनि जित्दैनन् बिचराले, तर मन्त्री भइहाल्यो अस्ति। अब तपाईँले रोक्न सक्नुहुन्छ? उहाँलाई जनतासँग के मतलब?
जति बेला हामी ऐन संशोधन गर्न गएका छौँ, राजनीतिक दलले सत्ता पक्ष विपक्षले यसलाई जनपक्षीय बनाउनलाई सक्रिय भूमिका खेल्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। आलोचना होइन, त्यसलाई अगाडि बढाउन सक्नुहुन्छ भन्ने मैले आग्रह गर्न चाहन्छु।
सबका सब पार्टीको झोले कार्यकर्तालाई कृषि अनुदान दिएर देशको कृषि बन्द गरे। मेरै जिल्लामा गएको भेडा फर्मै नभएको मान्छेले भेडा फर्ममा तपाईँको पैसा लगाएको छ। कहाँ छ भन्दाखेरि त्यो भेडा फर्म खोज्न आउँदाखेरि फोटो खिच्छ, पठाउँछ, सकियो। अनि यो अनुदान राखेर काम छ?
नेपालमा प्रतिपक्ष पार्टी भन्ने नै छैन। विगत तपाईँ 10 वर्ष 12 वर्षको सत्ता अभ्यास हेर्नुभयो भने हरेक 6-6 महिनामा सबै पार्टी सरकारमा आउने हुँदा त्यस्तो चाहिँ तपाईँको लघुतावास इन्फेरिटी कम्प्लेक्समा बस्नु हुँदैन। राम्रोलाई राम्रो, नराम्रोलाई नराम्रो भन्नुपर्छ भन्ने मलाई लाग्छ।
किसानलाई अनुदान दिने, अनुदान दिने, अनुदान त ठप्प बन्द गर्नुपर्छ। यो कार्यकर्ता पाल्ने नयाँ रणनीति हो। अस्ति मात्रै यो 10 वर्षमा ऋषि धमलाजीलाई गएर एकछिन सोध्नुहोस्, खोज्नुहोस्, रिपोर्ट बजाउनुहोस्, म तपाईँलाई भन्छु।
उहाँहरूले चाहिँ खास गरी 3 करोडभन्दा तलका योजना हालिने छैन, लेखेर दिनुहोस् भन्नुभएको छ, क्लोज भइसक्यो भन्नुभएको छ। अनि अहिले आएर नीति कार्यक्रम योजना ब्याङ्कको कुरा गर्नुभएको छ।
अहिले फेसबुक, टिकटक, इन्स्टाग्राम, गुगलहरू, युट्युबहरू मोनिटाइजेसन त फेसबुक नेपालमा छैन नि त। अहिले पनि फेसबुक नेपालमा मोनिटाइजेसन गर्नुपर्छ, सामाजिक सञ्जाल गर्नुपर्छ भन्ने कुरा अहिले नीति तथा कार्यक्रममा आइदिएको भए श्रमजीवी पत्रकारहरू अहिले तपाईँको कति आम्दानी हुन्थ्यो भन्नुहोस् त।
केही मुठीभर बाठा टाठाले सहकारीको नाममा जनताको बजेटलाई खल्तीमा हालेका छन्, व्यक्तिहरू दुरुपयोग गरेका छन्। त्यस सन्दर्भमा सहकारी प्राधिकरणको गठनदेखि लिएर अनि सहकारीका साना बचतकर्ताहरूको ऋण बचत फिर्ता गर्नको लागि कोषको व्यवस्था गरेर अगाडि बढ्ने कुरा त्यसमा उल्लेख छ।
अनि नीति तथा कार्यक्रममा यो पत्रकारको बारेमा सोच्ने भन्ने कुरा अहिले साथीले हाँसो मजाकमा भए पनि सोध्नु भएको थियो, के गर्नु पर्थ्यो? हामी अहिले मोनिटाइजेसनमा छौँ। हाम्रो इकोनोमी अहिले फेसबुकले एक वर्षमा 10 अर्बभन्दा बढी पैसा नेपालबाट लिएर जान्छ। फेसबुकलाई नेपालमा मोनिटाइजेसन गर्ने सरकारको नीति तथा कार्यक्रम हुनुपर्छ कि पर्दैन? त्यो आयोग है, किनभने त्यहाँ हावाबाट बिजुली निकाल्ने उखान टुक्का भन्ने बाहेक अरू मान्छे छैनन्।
निजी र सामुदायिक विद्यालयको सवालमा जुन खालको फरक विद्यार्थी तयार हुने, फरक शैक्षिक गुणस्तर कायम हुने स्थिति छ, त्यसलाई समायोजन गर्नको लागि शिक्षा क्षेत्रमा निजी क्षेत्र सार्वजनिक विद्यालयको कोषमा एकरूपता ल्याउने घोषणा गरेको छ।
नेपालको गार्मेन्ट त सबै सक्यौ नि होइन तिमीहरू मिलेर। पहिला अलिअलि बचेका थिए, 46 सालमा लिबरलाइजेसन भएपछि देशका इन्डस्ट्रीहरू सकिए, अनि त्यसपछि बचेका थिए माओवादीको द्वन्द्वले सकिए। हरेक व्यापारीलाई चन्दा माग्ने, हरेक ठाउँमा ट्रेड युनियन खोल्ने। अझ त्यसपछि अलिअलि बाँकी रहेका अहिले आगो लाउँदै ट्रेड युनियन खोल्दै त्यो ट्रेड युनियनबाट मान्छे नेता बन्ने।
यो नीति कार्यक्रमले नेपाली जनतालाई देशका प्रमुख दुई ठुला दलहरू मिलेर ल्याएको चाहिँ स्थायी सरकार, शक्तिशाली सरकारको चित्र, योजना, कार्यक्रम केही पनि चाहिँ प्रस्तुत नभएको मैले महसुस गरेको छु।
सरकारले गतिलो काम नगर्ने, अनि त्यो सरकारले गतिलो काम गरेन भनेर कसैले कमेन्ट लेख्यो, कसैले सोच मात्रै त्यो सरकारप्रति नकारात्मक राख्यो भने त्यसलाई ठिक बनाउने भनेर यो नीति तथा कार्यक्रममा ल्यायो र नेपालको संविधान मान्दिन भन्न पाउने अधिकार पनि नेपालका जनताको छ।
कहिले कुन अवस्था मुलुकलाई कहाँ पुर्याउने, गरिबी निवारण कसरी गर्ने, यी सबै कुरा त्यसभित्र छन्। त्यसैको प्रकाशमा आएको हुनाले यो नीति तथा कार्यक्रम धेरै सङ्ख्या गर्ने केही छैनन् भनेर भन्न जरुरी नभएको कुरा म राख्न चाहन्छु।
कुलमान घिसिङ हुँदाखेरि चाहिँ नेपाल विद्युत प्राधिकरण फाइदामा छ, अब हिजै घाटामा लागिसक्यो भन्ने भयो। अब लोड सेडिङ छ कि छैन भन्दाखेरि एकजना साथीको साथीले सोध्नु भएको थियो, त्यहाँ मैले हेर्दाखेरि के देखेँ, सबैले लोड सेडिङ। अहिले अस्ति पनि हाम्रो घरमा लोड सेडिङ भयो। अब पत्रकारलाई स्वतन्त्रता त यहाँ शुभकामना ढ्याङढ्याङ दियो, अब यही रिपोर्टर्स क्लब भत्किने भयो। किनभने हिजो ल्याएको सरकारको नीति तथा कार्यक्रममा यो भृकुटी मण्डपभित्र चाहिँ यसलाई चाहिँ भएका संरचनाहरू सबै हटाएर अब चाहिँ मनोरञ्जन जस्ता चिजहरू चाहिँ अगाडि बढाउने भनेर हिजो सरकारले नीति तथा कार्यक्रममै ल्याएको छ। त्यो भएको हुनाले ऋषि धमला नै धरापमा पर्ने देखियो नीति तथा कार्यक्रमले। यो कुनै राजनीतिक व्यवस्थाको लागि लेख्ने हो र? यहाँ लेखिया छ, हेर्नुहोस् यहाँ के लेखिया छ, समाजमा बेला बेला प्रकट हुने नकारात्मक सोचको दोहन गरी संविधान र व्यवस्थाप्रति अफवाह फैलाई अराजकता सिर्जना गर्ने पक्ष विरुद्ध सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई सुदृढ गर्दै नेपाली जनताको बलिदान सङ्घर्ष आन्दोलन ल्याएको दूरगामी महत्त्व उपलब्धता रक्षा गर्न यो सरकार दृढ छ भन्छ। यो नीति तथा कार्यक्रममा ल्याउने कुरा हो। शिक्षा विधेयक पास गर्ने पनि नीति तथा कार्यक्रममा आउने कुरा हो। यो त्यो त संसदको अधिवेशनमा आउने कुरा हो नि त। संसारभरिका इन्डस्ट्रीहरू नेपाल आएर विश्वको सबभन्दा ठुलो तपाईँको अर्थव्यवस्था भएको देश चीन उत्तरमा छ, सबभन्दा बढी जनसङ्ख्या भएको देश दक्षिणमा छ। यहाँ उत्पादन गरेर अन्तर्राष्ट्रिय बजारमा लिने बेला यिनीहरू संविधानमा के लेखिदिन्छन्? समाजवाद उन्मुख अर्थतन्त्र लेखिदिन्छन्। अनि अहिले लगानी नै नल्याऊ भनेर लेखिदिन्छन्, अनि मान्छे आएर लगानी गर्छ। यो केपी शर्मा ओली कमरेडको उही पानी जहाज हो। यो ठ्याक्कै पानी जहाज, हे रेल अनि हावाबाट बिजुली, घर घरमा ग्यासको पाइप जस्तै नीति तथा कार्यक्रम हिजो आयो। हामीले त्यसलाई स्पष्ट भनिसक्यौँ, पुरानो ढर्राको च्यातिएको कागज जस्तो टोले गुन्डाहरूले आफ्नो क्षेत्र निर्धारण गर्नलाई बनाएको सम्झौताको खास्टो जस्तो। अनि एउटा अर्को लेखेछ नीति तथा कार्यक्रममा, यो हेर्नुहोस् त, पढ्नुहोस् त, यहाँ के लेख्नु भएको छ? यस्तो लेख्न मिल्छ? अहिलेसम्म नीति तथा कार्यक्रम पढ्नु भएको छैन। नीति तथा कार्यक्रम भनेको देशको इकोनोमीको कुरामा जाने हो। अब पत्रकारलाई स्वतन्त्रता त यहाँ शुभकामना ढ्याङढ्याङ दियो, अब यही रिपोर्टर्स क्लब भत्किने भयो। किनभने हिजो ल्याएको सरकारको नीति तथा कार्यक्रममा यो भृकुटी मण्डपभित्र चाहिँ यसलाई चाहिँ भएका संरचनाहरू सबै हटाएर अब चाहिँ मनोरञ्जन जस्ता चिजहरू चाहिँ अगाडि बढाउने भनेर हिजो सरकारले नीति तथा कार्यक्रममै ल्याएको छ। त्यो भएको हुनाले ऋषि धमला नै धरापमा पर्ने देखियो नीति तथा कार्यक्रमले, होइन? उहाँको यो रिपोर्टर्स क्लब अघि भनिहाल्नुभयो 27 वर्ष पुरानो। अनि अब मैले अब नीति तथा कार्यक्रममा चाहिँ अब यो हामीले अरू कुरा भन्दा पनि अब हामी प्रतिपक्षी हौँ, प्रतिपक्षले चाहिँ सरकारले जेसुकै कुरा ल्याए पनि राम्रो नदेख्ने, अब प्रतिपक्षले जे कुरा सुझाव राखे पनि सरकारले त्यसलाई स्वीकार नगर्ने, यो परम्पराभन्दा चाहिँ अलिकति हामी बाहिर जानुपर्छ। सरकारले ल्याएका केही कार्यक्रमहरू राम्रा होलान्, केही कार्यक्रम नराम्रा होलान्, तर समग्रमा चाहिँ के छ भन्ने कुरा हो। कुनै पनि नीति तथा कार्यक्रम ल्याउँदाखेरि चाहे त्यो कुनै सरकारको कुरा होस्, चाहे त्यो कुनै एउटा सानो संस्थाको कुरा होस्, चाहे कुनै एउटा प्राइभेट कम्पनीको कुरा होस्, नीति तथा कार्यक्रम ल्याउनभन्दा अगाडि त्यसका आधारहरू हुन्छन्, धेरैभन्दा धेरै आधारहरू हुन्छन्। ती आधारहरूको आधारमा, ती आधारहरूको बेसमा चाहिँ नीति तथा कार्यक्रम बन्ने गर्छ। जस्तै उदाहरणका लागि अहिले नीति तथा कार्यक्रममा चाहिँ के के हो भने जस्तो उद्देश्य स्पष्ट हुनु पर्यो, राज्यको इकोनोमी कहाँ जाने हो, देशको अर्थव्यवस्था कहाँ जाने हो भन्नु पर्यो। अब यहाँनिर यो सरकार कहाँनिर अहिले उद्देश्य निश्चित छैन भने सरकारको, जस्तै उदाहरणका लागि सुरुमै सरकारले हिजो तथा नीति तथा कार्यक्रममा एउटा शब्दावली प्रयोग गरेको छ, समाजवाद उन्मुख अर्थतन्त्रको कुरा गरिएको छ। समाजवाद उन्मुख अर्थतन्त्र भनेको के हो? यसलाई गएर अहिले नेपाली शब्दकोशमा हेर्नुहोस् त। समाजवाद उन्मुख अर्थतन्त्र भनेको कसैको पनि निजी लगानी नहुने भन्ने हो। सबैको लगानी निजी लगानी नहुने, कुनै पनि निजी कम्पनी नहुने, जति पनि तपाईँको नेपालका जति पनि इन्डस्ट्रीहरू छन् सबै सरकारीकरण गर्ने भने हो यो। अहिले नेपालमा लगानी नआउनुको मुख्य कारण भनेको संविधानको त्यही कुरा बाधक हो। अहिले हामी ग्लोबलाइजेसनमा छौँ, संसारभरिका इन्डस्ट्रीहरू नेपाल आएर विश्वको सबभन्दा ठुलो तपाईँको अर्थव्यवस्था भएको देश चीन उत्तरमा छ, सबभन्दा बढी जनसङ्ख्या भएको देश दक्षिणमा छ। यहाँ उत्पादन गरेर अन्तर्राष्ट्रिय बजारमा लिने बेला यिनीहरू संविधानमा के लेखिदिन्छन्? समाजवाद उन्मुख अर्थतन्त्र लेखिदिन्छन्। अनि अहिले लगानी नै नल्याऊ भनेर लेखिदिन्छन्। अनि मान्छे आएर लगानी गर्छ। अन्तर्राष्ट्रिय कम्पनीले, इन्टरनेसनल कम्पनीहरूले त्यो त संविधानको धारा हेर्छ नि त। यो संविधानै गलत देखे पहिला कुरा। यिनीहरू त कम्युनिस्ट बन्नु छ, किनभने त्यो मरिसकेका मार्क्स आउँछ कि देश बनाउँछ कि भनेर बस्ने हुन्, मरिसकेका लेनिन आएर देश बनाइदिन्छ कि भनेर दिवा सपना देख्ने नहुन्। तर अहिलेको अवस्था हिजो यही नीति तथा कार्यक्रममा स्पष्ट उद्देश्य के भएन भने सुरुमा समाजवाद उन्मुख अर्थतन्त्र भएको व्यवस्था गरिनेछ भनेर नीति तथा कार्यक्रममा आयो, तर पछाडिपट्टि फेरि के भन्यो, निजी लगानीलाई पनि अगाडि बढाइनेछ भने। अब यो कसरी हुन्छ? यो त दुईटा भाष्य परिणत गर्यो नि त। त्यो भए हुनाले यो अहिले नीति तथा कार्यक्रम चाहिँ के छ भने यो केपी शर्मा ओली कमरेडको उही पानी जहाज हो। यो ठ्याक्कै पानी जहाज, हे रेल अनि हावाबाट बिजुली, घर घरमा ग्यासको पाइप जस्तै नीति तथा कार्यक्रम हिजो आयो। हामीले त्यसलाई स्पष्ट भनिसक्यौँ, पुरानो ढर्राको च्यातिएको कागज जस्तो टोले गुण्डाहरूले आफ्नो क्षेत्र निर्धारण गर्नलाई बनाएको सम्झौताको खास्टो जस्तो। अनि एउटा अर्को लेखेछ नीति तथा कार्यक्रममा, यो हेर्नुहोस् त, पढ्नुहोस् त, यहाँ के लेख्नु भएको छ? यस्तो लेख्न मिल्छ? अहिलेसम्म नीति तथा कार्यक्रम पढ्नु भएको छैन। नीति तथा कार्यक्रम भनेको देशको इकोनोमीको कुरामा जाने हो, यो कुनै राजनीतिक व्यवस्थाको लागि लेख्ने हो र? यहाँ लेखिया छ, हेर्नुहोस् यहाँ के लेखिया छ, समाजमा बेला बेला प्रकट हुने नकारात्मक सोचको दोहन गरी संविधान र व्यवस्थाप्रति अफवाह फैलाई अराजकता सिर्जना गर्ने पक्ष विरुद्ध सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई सुदृढ गर्दै नेपाली जनताको बलिदान सङ्घर्ष आन्दोलन ल्याएको दूरगामी महत्त्व उपलब्धता रक्षा गर्न यो सरकार दृढ छ भन्छ। यो नीति तथा कार्यक्रममा ल्याउने कुरा हो। शिक्षा विधेयक पास गर्ने पनि नीति तथा कार्यक्रममा आउने कुरा हो। यो त्यो त संसदको अधिवेशनमा आउने कुरा हो नि त। स्पष्ट कुरा कहाँनिर छ भने कसैले आवाज ननिकालुन्। हिजो मैले रिपोर्टर्स क्लबमा हो कि कहाँ एउटा हेरेको थिएँ, कुलमान घिसिङ हुँदाखेरि चाहिँ नेपाल विद्युत प्राधिकरण फाइदामा छ, अब हिजै घाटामा लागिसक्यो भन्ने भयो। लोड सेडिङ छ कि छैन भन्दाखेरि एकजना साथीको साथीले सोध्नु भएको थियो, त्यहाँ मैले हेर्दाखेरि के देखेँ, सबैले लोड सेडिङ। अहिले अस्ति पनि हाम्रो घरमा लोड सेडिङ भयो, अस्ति दिनैभरि लोड सेडिङ भयो। अहिले पनि काठमाडौँमा गल्ली गल्लीमा गएर तपाईँ सोध्नुहोस्, देशका विभिन्न ठाउँमा जान्नुहोस्, सुर्खेतमा सोध्नुहोस्, चाहे विराटनगरमा सोध्नुहोस्, आज बत्ती छैन। अनि तपाईँको के गरिराखेको थियो भने त्यस पछाडि चाहिँ लोड सेडिङ छ कि छैन भने एकजना मान्छेले मात्र छैन भनिरहेको थियो। यस्तो किसिमको अवस्था यो सरकारको छ। अब यसरी विरोध गर्न नपाइने भन्यो अहिलेको नीति तथा कार्यक्रम। नकारात्मक सोच नराख्ने, सरकारले गतिलो काम गर्नु पर्यो नि त। सरकारले गतिलो काम नगर्ने, अनि त्यो सरकारले गतिलो काम गरेन भनेर कसैले कमेन्ट लेख्यो, कसैले सोच मात्रै त्यो सरकारप्रति नकारात्मक राख्यो भने त्यसलाई ठिक बनाउने भनेर यो नीति तथा कार्यक्रममा ल्यायो। र नेपालको संविधान मान्दिन भन्न पाउने अधिकार पनि नेपालका जनताको छ, यो व्यवस्था मान्दिन भन्न पाउने अधिकार पनि नेपालको जनताको छ। किनभने यो व्यवस्था मान्दिन भनेरै हामीले चुनाव जितेर आएको। हाम्रो राजनीतिक मार्गदर्शन स्पष्ट छ कि अब हाम्रो आवाज दबाउने कुरा हो त। अनि नीति तथा कार्यक्रममा ल्याउने कुरा के हो? नीति तथा कार्यक्रममा ल्याउने कुरा त देशको आगामी आर्थिक रणनीति, वैदेशिक रणनीति, परराष्ट्र नीतिका कुराहरू होलान् नि त। तर त यहाँ के देखियो, राजनीतिक भाष्य परिणत गरेर नीति तथा कार्यक्रममा ल्याएको देखियो। र अब नीति तथा कार्यक्रममा अर्को एउटा गजबको कुरा ल्याएका छन्, जो 11वटा पोइन्ट अहिले नयाँ भनिएको छ। अब यो चाहिँ के भनेपछि युवालाई रोजगारी दिने भन्नुहुन्छ। के आधारमा दिनुहुन्छ तपाईँ युवालाई, कसरी दिनुहुन्छ? नेपाल सरकारको कुनै संस्थान बचेका छन्? भृकुटी कागज कारखाना छ आज, गोरखाली टायर छ, नेपालको गार्मेन्ट त सबै सक्यौ नि होइन तिमीहरू मिलेर। पहिला अलिअलि बचेका थिए, 46 सालमा लिबरलाइजेसन भएपछि देशका इन्डस्ट्रीहरू सकिए, अनि त्यसपछि बचेका थिए माओवादीको द्वन्द्वले सकिए। हरेक व्यापारीलाई चन्दा माग्ने, हरेक ठाउँमा ट्रेड युनियन खोल्ने। अझ त्यसपछि अलिअलि बाँकी रहेका अहिले आगो लाउँदै ट्रेड युनियन खोल्दै त्यो ट्रेड युनियनबाट मान्छे नेता बन्ने।
ल जानुस् त वीरगञ्जतिर के थियो अहिले मधेस, अहिलेको मधेस, मधेसवादी दल साथीहरूले भन्नुहुन्छ हामीले मधेसको उत्थान गर्यौँ, 10 जना मान्छेलाई रोजगारी दिनुहोस् न, टाढा जानु पर्दैन। के थियो हिजो? त्यही मधेसमा हिजो वीरगञ्ज चिनी मिल थियो, त्यही मधेसमा हिजो कृषि औजार केन्द्रहरू थिए, त्यही मधेसमा ठुल्ठुला इन्डस्ट्रीहरू थिए, तर आज कहाँ छन्? विराटनगरको जुट मिलले गर्दाखेरि विराटनगर र आसपासका क्षेत्रका मान्छेहरू के थियो? त्यहाँबाट जुटबाट कमाइ गर्थे र किसानले पैसा पाउँथे। त्यो जुट त किसानले उत्पादन गर्ने हो नि त, तर आज त्यो जुट मिल त बन्द भयो नि त। आज पनि जुटको कारोबार कति हुन्छ विश्वमा? खरबमा हुन्छ कारोबार। हामीले भारत लगायत अन्य देशमा जुटको तपाईँको पुरै हामीले यहाँबाट जुट तपाईँको एक्सपोर्ट गर्थ्यौँ, तर आज त्यो त साम्य भयो नि। चिनी मिलसम्म बन्द भयो। कृषि औजार केन्द्र अहिले बिचरा महावीर पुनले अरूसँग पैसा मागेर ल्याएर तपाईँको चलाउनु पर्ने छ। यस्ता कुराहरू नीति तथा कार्यक्रममा आउनु पर्ने हो नि त, तर ती कुराहरू आएनन्। युवाहरूलाई रोजगारी दिनुपर्ने कुराहरू, अनि रोजगारी दिनेले कसरी दिनुहुन्छ? तपाईँ नेताको घरमा काम गर्नलाई राख्नुहुन्छ, कहाँ जानुहुन्छ? यहाँ 25,000 महिनाको तलब कसैले पायो भने यहाँ सबै साथीहरूले काम गर्छन्। अनि नीति तथा कार्यक्रममा यो पत्रकारको बारेमा सोच्ने भन्ने कुरा अहिले साथीले हाँसो मजाकमा भए पनि सोध्नु भएको थियो, के गर्नु पर्थ्यो? हामी अहिले मोनिटाइजेसनमा छौँ। हाम्रो इकोनोमी अहिले फेसबुकले एक वर्षमा 10 अर्बभन्दा बढी पैसा नेपालबाट लिएर जान्छ। फेसबुकलाई नेपालमा मोनिटाइजेसन गर्ने सरकारको नीति तथा कार्यक्रम हुनुपर्छ कि पर्दैन? त्यो आयो कहीँ? किनभने त्यहाँ हावाबाट बिजुली निकाल्ने उखान टुक्का भन्ने बाहेक अरू मान्छे छैनन्। यस्ता सोच त आउँदै आउँदैन। समस्या त्यहाँनिर हो। अहिले फेसबुक, टिकटक, इन्स्टाग्राम, गुगलहरू, युट्युबहरू मोनिटाइजेसन त फेसबुक नेपालमा छैन नि त। अहिले पनि फेसबुक नेपालमा मोनिटाइजेसन गर्नुपर्छ, सामाजिक सञ्जाल गर्नुपर्छ भन्ने कुरा अहिले नीति तथा कार्यक्रममा आइदिएको भए श्रमजीवी पत्रकारहरू अहिले तपाईँको कति आम्दानी हुन्थ्यो भन्नुहोस् त? 10-12 अरब रुपियाँ त नेपालमा बसेका मान्छेले पैसा कमाउँछ। यसको विज्ञापन मार्केट कति ठुलो छ? यो नीति तथा कार्यक्रममा आएन। अर्को किसानको कुरा उठ्यो। किसानलाई अनुदान दिने, अनुदान दिने, अनुदान त ठप्प बन्द गर्नुपर्छ। यो कार्यकर्ता पाल्ने नयाँ रणनीति हो। अस्ति मात्रै यो 10 वर्षमा ऋषि धमलाजीलाई गएर एकछिन सोध्नुहोस्, खोज्नुहोस्, रिपोर्ट बजाउनुहोस्, म तपाईँलाई भन्छु। कृषि मन्त्रालयले अस्ति एउटा गतिलो काम गरिरहेको छ अघिल्लो पटक। यो 10 वर्षमा 1 खर्ब 12 अर्बभन्दा बढी कृषिमा अनुदान गयो, तर त्यसभित्रको 85% किसान होइनन्। सबका सब पार्टीको झोले कार्यकर्तालाई कृषि अनुदान दिएर देशको कृषि बन्द गरेका छ। मेरै जिल्लामा गएको भेडा फर्मै नभएको मान्छेले भेडा फर्ममा तपाईँको पैसा लगाएको छ। कहाँ छ भन्दाखेरि त्यो भेडा फर्म खोज्न आउँदाखेरि फोटो खिच्छ, पठाउँछ, सकियो। अनि यो अनुदान राखेर काम छ? बरु के गर्नुपर्छ भनेपछि केही गर्नु पर्दैन। सरकारले अहिले कृषिमा निर्भर गर्ने हो भने भारत र अन्य देशबाट आउने हरियो तरकारी रोक्ने कानुन अहिलेको नीति तथा कार्यक्रममा ल्याइदेऊ न, भन्सार बढाउने नीति ल्याइदेऊ न। अनि चामलहरू अहिले कति आएको छ ल हेर्नुहोस्, यो सुन्नु होला। भर्खर मात्रै जम्मा हाम्रो कृषियोग्य जमिन कति छ ल हेर्नु, नीति तथा कार्यक्रममा यो आउनुपर्छ नि। मुलुकभर 41,21,000 हेक्टर खेतीयोग्य जमिन छ, त्यसमध्ये 30,91,000 हेक्टर मात्र खेती हुन्छ, बाँकी रहेको 10,30,000 हेक्टर जमिन त बाँझो छ आज। यो 10,30,000 हेक्टर जमिन के कारणले बाँझो भयो भनेर सरकारले नीति तथा कार्यक्रममा खोज्नुपर्छ कि पर्दैन? यो बाँझो हुनुको दुईटा कारण, अहिले कसैले टमाटर फलायो, माछा उत्पादन गर्यो, केरा उत्पादन गर्यो भने विदेशबाट आउने हरियो तरकारी केराको कारणले गर्दा उनीहरूको बजारमा बिक्री नै गर्न सकिँदैन। आज हिजो जुम्लाको स्याउको अवस्था त्यही भएको थियो। सरकारले अहिले नीति तथा कार्यक्रममा त्यो कुरा ल्याउनुपर्छ कि पर्दैन? त्यो कुरा त कहीँ पनि आएन। अनि अहिले विदेशमा रहेका अहिले कतिजना मान्छे मरे ल भन्नुहोस्, नेपालको यो 10 वर्षमा 14,213 जना मान्छे रातो बाकसमा लास भएर फर्केको छ विदेशबाट। एक वर्षमा मात्र, यो सुन्नुहोस्, अहिले गइहाल्नु भएर फेरि उहाँहरू, यहाँ सुन्नुहोस्, एक वर्षमा मात्रै, अघिल्लो वर्षमा मात्रै 7,41,000 मान्छे विदेश गयो भने यो वर्ष मात्र फर्म भर्नेको सङ्ख्या झन्डै तपाईँको कति भन्छ 8,11,390 जना छ विदेश जान पाउँ भनेर हरेक वर्ष। यो युवासँग कार्यक्रम गर्नै पर्दैन, यो नाटक रमिता किन गर्न पर्यो? एयरपोर्टमा गएर कार्यक्रम गरे हुन्छ केपी ओलीले, त्यहीँ छन् युवाहरू सबै भएर। यस्तो अवस्थामा नीति तथा कार्यक्रम युवाका लागि आउनुपर्ने हो नि होइन? अनि के आधारमा यिनीहरूले नीति तथा कार्यक्रम ल्याउँछन्? अहिले युएसआइडीले फन्ड रोकिसक्यो, वैदेशिक ऋण कति पुग्यो अहिले हेर्नुहोस्, 26 खर्ब 11 अर्ब पुग्यो, जबकि हाम्रो जिडिपी अहिले 57 खरब 4 अर्ब छ। कुल ग्रास उत्पादनको 44.44% त अहिले तपाईँको हाम्रो जिडिपीको तपाईँको वैदेशिक ऋण छ। यो ऋण ल्याएर देश बनाउन सकिन्छ? अब यस्तो किन फर्चोल खर्च, बिउटारहरू बन्द गर्ने, जहाँ खर्च लाग्दैनन् त्यहाँ चाहिँ रोक्ने, विकास निर्माण उत्पादनशीलमा तपाईँ खर्च गर्नुपर्ने, यो नीति तथा कार्यक्रम आउनुपर्नेमा नीति तथा कार्यक्रम चाहिँ कस्तो किसिमको आयो भने राजनीतिक प्रतिशोध साट्ने, केही छैन, एउटा कर्मचारीले गयो, लेख्यो, टाइपिङ गर्यो, बुझाइदियो, अब मन्त्रीले पढ्न जाने पो पर्छ नि त बिचरा, समस्या त्यही छ हैन। अनि आएर नीति तथा कार्यक्रम आयो। अर्को एउटा गजबको कुरा देखेँ म नीति तथा कार्यक्रममा, खेलकुदलाई प्रोत्साहन गर्ने भनेर भनेछन् यिनीहरूले। केही गर्नु पर्दैन, खेलकुदलाई प्रोत्साहन गर्ने कार्यक्रम ल्याउनका लागि अहिले केही पर्दैन। कर्णालीको राष्ट्रिय खेलकुद आयोजना कर्णालीमा हुने त्यो आयोजना गर्न सकेका छैन यो सरकारले। अनि तपाईँको खेलकुदको कुरा गरेर हुन्छ। त्यो भएको हुनाले नीति तथा कार्यक्रममा जुन विषयवस्तु आउनु पर्थ्यो त्यो विषयवस्तु आएन र फेरि आउँदा पनि आउँदैन। किन आउँदैन भने जनतासँग के मतलब छ यो सरकारलाई? अहिलेका केही मन्त्रीहरू जनताले जितेर पठाएको हो त, जनता कहाँ जानुपर्छ उनीहरूलाई? जानै पर्दैन। पार्टीमा सहयोग गरेको, समानुपातिक परेको, अनि पट्काएको पट्काइ गर्यो मन्त्री। अब अहिलेको शिक्षा मन्त्रीले बिचरा चुनाव जित्दा वडा अध्यक्ष पनि जित्दैनन् बिचराले, तर मन्त्री भइहाल्यो अस्ति। अब तपाईँले रोक्न सक्नुहुन्छ? उहाँलाई जनतासँग के मतलब, शिक्षासँग के मतलब उहाँलाई? किनभने यो व्यवस्था नै खराब छ भन्ने कुरा बुझौँ। व्यवस्थाको सबै कुरा खराब नहोला, केही मुद्दाहरू यति खराब छन्। अब यहीँनिर ऋषि धमलाजी अहिले भन्दै हुनुहुन्छ ज्ञानेन्द्र शाहले रोके भने त्यो वीरेन्द्र शाहले घाँटी काटेर देख्न सकिँदैन। वीरेन्द्र शाहलाई त कलमसहित घाँटी काटेर गाड्या हो नि त। अनि दैलेखको पत्रकार थापाजीलाई लगेर जिउँदै गाड्या त्यो देखिएन डेकेन्द्र थापालाई। अनि त्यतिखेर कहाँ गयो तिमीहरूको पत्रकारिता? अब उहाँहरूलाई त के लाग्ने भने राजाले थुन्दैन त बाबा, माओवादी हतियार बोकेर जङ्गल गएका छन्, सडकमा ढुङ्गा हानेर मारामार गरेका छन्, म भइदिएमा अझै थुन्थे, त्यो त कम भयो। त्यो अवस्था के थियो त्यतिखेर? अहिलेको जस्तो शान्तिपूर्ण थियो अवस्था? हतियार सहित मान्छे जङ्गल गएको छ, त्यत्रो दरबार हत्याकाण्ड भएको छ, सडकमा मान्छे आन्दोलनमा आएको छ, अनि विदेशीको डलर खाएर केही साथीहरूले जीवन लायो त्यही लेखेर हिँड्छ, अनि थुन्दैन त? थुन्छ त अहिले पनि, अहिले पनि थुन्छ त्यस्तो गऱ्यो भने। अहिले पनि यो देशमा स्पष्टका साथ भन्नुपर्छ, देशको राष्ट्रघात चाहे पत्रकार होस्, चाहे सेना होस्, चाहे प्रहरी होस्, चाहे कुनै नागरिक होस्, देशका विरुद्धमा जान पाइँदैन आज पनि। त्यो अवस्था छ। अब के भएको छ भने अहिले केही नगर्ने, पुरानो कुरालाई दोष दिने। हिजो मैले एउटा अचम्मको कुरा सुने क्या, जातीय छुवाछुत विरुद्धमा नेपालमा पहिलो पटक संविधान बनाउने मान्छे को? राजा महेन्द्रले 2021 सालमा बनाउनु भएको। राणाहरूले जातीय विभेद गर्थे, कानुनै बनाएर जातीय विभेद गर्नु हुँदैन भन्दाखेरि तिनको शालिग नबनाउने अनि अम्बेडकरको शालिग बनाउने नेपालमा। हेर्नुहोस्, यो नामै सुने पनि डर्ने। यो अहिले यहाँनिर दुईजना उभिएर गए, योजना आयोग या ऊ यहाँ मैले गरेँ, हलानले गरेँ, उनीहरूले गरे हो। 2019 सालमा राजा महेन्द्रले पहिलोपल्ट राष्ट्रिय योजना आयोग बनाएको। त्यो कुरा भन्नै सक्दैन। भन्यो भनेपछि त जनता राजावादी भइहाल्छन् कि जनता राष्ट्रवादी भइहाल्छन् कि, भयो भने रोटी सकिँदैन, बिचरा भोलि चुनावैमा जान गाह्रो पर्छ भनेर सत्य कुरा पनि बोल्न सक्ने अवस्था छैन नेपालमा। अनि यसलाई पत्रकारिता भन्नुहुन्छ, यसलाई पित्रकारिता भन्छ, यो पत्रकारिता भनिँदैन। त्यो भावनाले साथीहरूलाई मैले अनुरोध अपिल गर्न के चाहन्छु भने अहिले पनि हामीले स्पष्टका साथ अहिलेको नीति तथा कार्यक्रममा यो उठाउनु पर्ने कुरा, यसमा बहस गर्नुपर्ने कुरा केही पनि छैन साथी, यो केही पनि छैन। हा हु हे हो आउँछ, यो अहिले सरकारै नभए पनि देश चलिहाल्छ, केपी ओली प्रधानमन्त्री नभए पनि देश चल्छ नि। के गाह्रो छ? कर्मचारीले चलाउने हो, के गर्नु परिरहेको छ? रघुजी महासेठजी, रघुजी के अरे पन्त, उहाँ मन्त्री नहुँदै देश नचल्ने हो र मन्त्रीबाट हाइटमा त घर बस्नु यसरी नै चल्छ शिक्षा क्षेत्र। यो किनभने यो व्यवस्थाले चाहिँ के भन्छ, जनताको जनप्रतिनिधिलाई कमजोर बनाएको छ। नयाँ पोलिसी ल्याउन सकिन्छ? अब हिजो तीन तहको सरकार, तीन तहको सरकार, केपी ओली बडा बाठो रहेछन् मान्छे, राष्ट्रपतिलाई सम्म यो लेखेर बोल्न लगाइदिए। ल त राष्ट्रपतिले सम्म पनि अब यो राजनीतिक मुद्दाहरू छन्, प्रत्येक ठाउँमा राजनीतिक मुद्दा छन्, हामी संशोधन हाल्छौँ। तर के छ भने स्पष्टका साथ जुन दिन जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हुँदैन तबसम्म यो देश चल्ने यसरी नै हो। बिचौलिया खुसी हुन्छ, जनता खुसी हुँदैन। टाढा जानु पर्दैन, एयरपोर्टमा जानुहोस् न कति छ मान्छे।
खै त के आयो नीति तथा कार्यक्रम? देशभरिको उद्योग खोल्ने आयो खै? ल भारत र अन्य देशबाट आउने हरिया तरकारीहरू रोक्ने, नेपालमै तपाईँको तरकारी उत्पादन गर्ने भन्यो भने अहिले 3 देखि 4 खर्बको तपाईँको तरकारी र मासुजन्य पदार्थ हामी हाम्रो देशमा उत्पादन गर्न सक्छौँ। त्यसले उत्पादन गरेन भने पनि 15 देखि 20 लाख मान्छेलाई नयाँ रोजगारी सिर्जना गर्न सक्छ। त्यो नीति तथा कार्यक्रममा आयो। ल गएर अहिले एकछिन हेर्नु त, हाम्रो छिमेकी राष्ट्रको नीति तथा कार्यक्रम पढ्नुहोस् त कस्तो आउँछ। जिडिपी कसरी लिने, ट्याक्सेसन कसरी लिने, इन्टर पोलिसी कसरी बनाउने। अब हिजो यिनीहरूले परराष्ट्र नीति लागू गर्ने भन्छन्। परराष्ट्र नीति के को आधारमा हुन्छ? परराष्ट्र नीति पञ्चशीलताका आधारमा हुन्छ। तर परराष्ट्र नीति त्यो छ, त्यो पञ्चशीलताका आधारमा पनि महेन्द्रले स्थापना गरे हुनाले त्यो नाम पनि लिन सक्दैन। त्यसो भने त देशमै नबस हो, यो देश चाहिँ राज संस्थाले नै बनाएको देश हो। त्यो चाहिँ आपत्ति मान्नुपर्ने विषयवस्तु छैन। हो, केही व्यवस्थाहरू सही थियो होला, केही व्यवस्थाहरू गलत थियो होला, त्यो अर्को कुरा हो। इतिहास इतिहास हो। आज यो देशमा तपाईँ कहाँ पनि देखाएको छैन ऋषिजी, पृथ्वीनारायण शाहको तस्बिर लाउनुहोस्। यो पृथ्वीनारायण शाहको दिव्य उपदेशमा जनता र राजा मिलेर बनाएको देश हो, गणतन्त्रले बनाएको देश होइन यो। किनभने त्यो कारणले गर्दाखेरि इतिहासलाई तपाईँले रक्षा गर्नुभयो, इतिहासलाई माया गर्नुभयो भनिसकेपछि ऊ यहाँ रहेछ क्या हो त्यहाँ। ल धन्यवाद छ तपाईँलाई। त्यो भए हुनाले साथी हो, नीति तथा कार्यक्रममा खास युवाका लागि चाहिँ त्यस्तो कुरा केही पनि आएको छैन। ल मैले सकेँ, तपाईँका केही प्रश्न छन् भने सोध्नुहोस्, होइन भने अब मैले सकेँ। हस्, धन्यवाद।
300देखि 500 जेहादीहरूले तपाईँको नाममा जे फेसबुक, इन्स्टाग्रामदेखि लगायत जति पनि सामाजिक सञ्जाल छ त्यसमा लिङ्देनजीलाई पत्र पनि लेखेर दिएछ सभामुख कहाँ तपाईँको जे माननीय जुन संसद पद छ त्यो खारिज गर्ने, किनकि यो देशमा आतंकवादी रहनु पर्दैन, जेहादी रहनु पर्दैन, यो शान्तिको देश हो। तपाईँले भनेको कारणले यो जेहादीहरू 300देखि 500सम्म अहिले चिलमिलाइरहेछ र मिडिया मार्फत आइरहेछ। यसको बारेमा के भन्न?
पहिलो कुरा मैले के भने जसो हामी कहाँ चाहिँ बहुभाषिक देश हो यो। बहुभाषिक देश भइसके पछाडि पनि सबभन्दा बढी हिन्दू धर्मावलम्बीहरू यो देशमा बस्छन्, यो जनगणनाको सेन्सस अनुसार। त्यसपछि बुद्ध धर्मावलम्बी बस्छन्, त्यसपछि मुसलमान धर्मावलम्बी र अनि इसाई लगायत अन्य धर्मावलम्बीहरू पनि यो देशमा बस्दछन्। मैले भन्न खोजेको कुरा एउटा बुझे अर्को, जस्तै के हो भने भोलि कहीँ कुनै ठाउँमा मुसलमानप्रति कहीँ हिन्दू आतङ्क र अतिवादीहरूले आक्रमण गरे भने यहाँ विश्व हिन्दू महासङ्घले विज्ञप्ति निकाल्नुपर्छ क्या, किनभने त्यो भयो भनेको चाहिँ धार्मिक सहिष्णुता अझ जीवित रहन्छ। तर जम्मू काश्मीरमा त हिन्दू भन्दै मारिया हो नि त, यो कुरा सत्य हो नि त। त्यो भनिसकेपछि नेपालको मुस्लिम आयोगले चाहिँ एउटा विज्ञप्ति निकाल्नु पर्यो भनेको कुरालाई लिएर टाउको दुखाउनुपर्छ। होइन भने त त्यो आयोगलाई सरकारी पैसा दिएर राख्नुपर्ने अर्थ के त? मैले भन्न खोजेको यति हो। यो कुरा पनि चित्त बुझ्दैन भने बोल्दै नबोल्ने भन्ने कुरा हुन्छ। अब फेरि कस्तो राम्रो कुरा हुन्छ भने यो देशमा एउटा कुरा तपाईँले बुझ्नुहोस्, कुनै पनि ठाउँमा अन्य कुनै धर्मावलम्बीले, जस्तै मानव उदाहरणका लागि भोलि बङ्गलादेशमा अस्ति हिन्दूहरूमाथि आक्रमण भयो, अर्थात् तपाईँको भोलि नेपाली मारिए नि त, जस्तो कहाँ मारिए, इराकमा मारिए नि त 12 जना, प्यालेस्टाइनद्वारा तपाईँको 10 जना नेपाली त भर्खर इजरायलमा मारिए नि त। ती नेपालीको के दोष थियो? उसको लडाइँ त इजरायलसँग थियो, तर नेपालीसँग त थिएन नि त। अहिले पनि यहाँ हाम्रो देशमा हाम्रा यी विद्रोही समूहले सुदीप नेपाल जस्तो अब हाम्रो देशमा, अब यही देशमा मानव उदाहरणका लागि हाम्रो यहाँ देशमा गृहयुद्ध भयो हिजो माओवादीका पालामा, तर विदेशी मारिँदैन थियो, किनभने त्यो विदेशी मार्नका लागि त्यो देशसँग दुश्मनी हुनुपर्छ।
सुदीप नेउपानेलाई मारे।
तर हाम्रा 10 जना नेपाली त इजरायलमा प्यालेस्टाइनले त मार्यो त, अहिले पनि विपिन जोशी त बेपत्ताको सूचीमा हुनुहुन्छ नि त। अनि त्यो प्यालेस्टाइनीलाई समर्थन गरेर सडकमा आन्दोलन गरेर तिनलाई चाहिँ आतङ्कवादी नभनेर के मैले राष्ट्रवादी भन्ने? म आतङ्कवादी नै भन्छु। जसले हाम्रा देशका नेपालका नागरिक मार्नेको पक्षमा यो सडकमा उभिन्छ, चाहे त्यो धर्मका नाममा होस्, चाहे त्यो जातका नाममा होस्, जोसुकै उभिए पनि त्यसलाई आतङ्ककारी नभनेर मैले के भन्ने? त्यो त देशको दुश्मन हो। ल उदाहरणका लागि ल मानौ अमेरिकामा जब मानौ कुनै नागरिक, अमेरिकन नागरिकलाई चिनले मारिदियो अनि I am with चिन भनेर अमेरिकामा प्रदर्शन गर्न पाउँछ? देशको जनता ठुलो कुरा हो नि त। अनि मैले भन्न खोजेको के हो भने कुनै पनि ठाउँमा जस्तो उदाहरणका लागि काहीँ मुस्लिम आतङ्कवादीले मारे भने या मुस्लिम आयोगले विज्ञप्ति निकाल्यो भने धार्मिक सहिष्णुता हुन्छ यो अर्का बिचमा।
भोलि त्यही कुरा हिन्दूहरूले उठाउन थाले भने त सडकमा द्वन्द्व हुन सक्छ नि त। त्यो त झन् त्यो त झन् त के भन्छ, क्रान्तिको प्रतिक्रान्ति हुन सक्छ। त्यो भए हुनाले मैले जस्तो मानौँ उदाहरणका लागि भोलि कुनै ठाउँमा मुसलमानलाई चाहिँ तपाईँको हिन्दू धर्मावलम्बीले मारे भने विश्व हिन्दू महासङ्घलाई विज्ञप्ति निकाल्नुपर्छ, किनभने हामी नेपाली चाहिँ के भने धार्मिक सहिष्णुताका साथ बस्नु पर्नुपर्छ भनेर बोलेको कुरा लिएर संसदमा बोल्दै थिए, कहाँ कहाँ बोल्दै थिए, अझै गर्नु छ गर, के गर्छ सत्य त्यही। हस्, धन्यवाद।
मान्यज्यू, तपाईँहरूले चाहिँ व्यवस्था परिवर्तन गर्छौँ भनेर लागि पर्नु भएको छ, तर हिजोको नीति तथा कार्यक्रममा व्यवस्था विरोधी गतिविधि गर्नेलाई चाहिँ सरकारले चाहिँ रोक्छ भनेर जुन आएको छ, र तपाईँहरूले चाहिँ त्यसलाई चाहिँ कसरी प्रतिवाद गर्नुहुन्छ?
अब यसो नि, अब हामी डरपोक होइन के रे, लडेरै आएको लडेरै बस्छौँ, के फरक पर्छ र यसमा? केही फरक पर्छ? पर्दैन। अब उहाँहरूले ल्याए पनि केही फरक पर्दैन, हामी संशोधन हाल्छौँ, अन्य साथीहरूसँग पनि सहयोग लिएर जान्छौँ। त्यो भएर हामी बोलिरहन्छौँ। तिमीहरूले सक्छौ भने हाम्रा साथीहरू अहिले थुनिया छन्, रविन्द्र मिश्रजीलाई आज पनि थुनिया छन् यिनीहरूले। सक्छौ थुन, भोलि हाम्रो सत्ता आयो भने तिमीहरूले गलत गरेर तिमीलाई थुन्छौँ, सकिएको त अरू के भन्छ, बराबर
मान्यजी, एउटा प्रश्न, यहाँले संविधानको कुरालाई स्मरण गर्दै भन्नुभयो, समाजवाद उन्मुख राज्य व्यवस्था हुने भनिरहँदाखेरि तपाईँले फेरि त्यसलाई व्याख्या गर्नुभयो।
ठुलो कुरै भएन।
त्यो भनेको सरकारले लगानी गर्ने, विदेशी लगानी देशमा नहुने, सम्पूर्ण लगानी सरकारको हुने भनेर तपाईँकै व्याख्या रह्यो, त्यसमा तपाईँको आपत्ति रह्यो। अर्को फेरि त्यहीँ उल्लेख छ निजी क्षेत्रलाई पनि प्रवर्धन गर्ने भनेर, फेरि यो दोहोरो व्यवस्था भयो भनेर फेरि तपाईँले आपत्ति जनाउनु भयो। र अर्को फेरि तपाईँको माग रह्यो सरकारी लगानीमा रहेका उद्योगहरू राज्यले विगतमा बेच्यो भनेर फेरि आपत्ति पनि रह्यो। तपाईँको आफ्नै बुझाइ क्लियर छैन र यस्ता अभिव्यक्ति बारम्बार आफूलाई खण्डित गर्ने दिइरहनु भएको छ भन्ने मेरो बुझाइ, तपाईँको बुझाइ के हो भन्नुहोस् त?
त्यो तपाईँको बुझाइ हो, मेरो बुझाइ होइन।
हो चाहिँ के त तपाईँको?
हो, समाजवाद उन्मुख अर्थतन्त्र भने के भने गुगलमा गएर खोज्ने, त्यसको मिनिङ पढ्ने। मैले भने गलत छ भने त्यहाँनिर प्रतिक्रिया गर्ने।
राज्य समाजवाद उन्मुख हुनुपर्छ कि हुनु पर्दैन?
हो, पर्दैन, आवश्यकतै छैन।
पर्दैन।
किनभने अहिले निजी लगानीहरू अगाडि बढाउनुपर्छ। समाजवाद उन्मुख अर्थतन्त्र भने तपाईँको मोबाइल पनि चलाउनु पाउँदैन तपाईँ।
सरकारी लगानी हुनु भएन।
अनि ल मानव उदाहरणको लागि तपाईँले पाउँदैन नि, किन तपाईँले मिडिया चलाउनु भएको छ, त्यो मिडिया पनि सरकारको हुने भन्छ, सम्भव छ त? समाजवाद उन्मुख होइन। हामीले जसरी पनि लगानीकर्ताहरू भित्र आएर लगानी गर्ने हो यो देशमा, नेपालभित्रकै लगानीले लगानी गरून्।
जुट मिल राज्यले निजीकरण गर भनेर किन फेरि तपाईँहरूले चिन्ता
होइन, समाजवाद उन्मुख अर्थतन्त्र भन्ने कुरा चाहिँ माथि लेखिसकेपछि तल फेरि निजी लगानी गर्नुपर्छ भन्ने कुरा लेख्नु हुँदैन कि, किन दोभाषे भयो नि त त्यो कुरा हो। त्यो तपाईँले अब बुझ्नुभयो तपाईँको कुरा, मैले अब तपाईँलाई पढाउने कुरा नि भएन, सत्य कि त्यही हो।
भनेपछि तपाईँहरूले निजी क्षेत्रको प्रवर्धनको पक्षमा हुनुहुन्छ होइन?
निजी क्षेत्रहरू अगाडि बढेन भने पछाडि त अनि देश कसरी बन्छ? संसारका सबै देशहरू बन्ने निजी क्षेत्र हो।
सरकारी लगानी आवश्यक।
ए बा उत्तरको चिनले पनि निजी क्षेत्रलाई अगाडि बढाएको छ। अहिले तपाईँ alibaba.com हेर्नुहुन्न, त्यो सरकारको लगानी हो त। अनि एमाजोन सरकारको लगानी हो, एप्पल सरकारको लगानी हो, टाटा सरकारको लगानी हो, अनि रिलायन्स सरकारको लगानी हो र। सरकारले त्यसलाई कन्ट्रोल गर्ने हो, त्यसलाई निर्देशन गर्ने हो, त्यसलाई देशको हितभन्दा बाहिर जान दिने होइन, कर तिराउने हो, सरकारको नीतिमा ल्याउने हो। तर अब सरकारले नै गर्न सक्ने त कसरी हुन्छ यहाँ यो देशमा? ऋणै तपाईँको 26 खरब पुग्यो, कसरी चलाउँछ? ऋण ल्याउँदै तपाईँको यहाँ 3000 भन्दा बढी सांसदहरू छ यो देशमा। अनि अहिलेसम्म गणतन्त्र आएदेखि तपाईँको प्रदेश कति छन्, तलब दिन त पुग्दैन पैसाले, कति छ थाहा पाउनु भएको छ यो? तपाईँले प्रश्न उठाइहाल्नुभयो। यो चालु आर्थिक वर्षमा वित्तीय खर्च र चालु खर्च गरेर 15 खर्ब 7 अर्ब 84 करोड भएको छ। टोटल बजेटको 81.5% त कर्मचारी र यो राजनीतिक दलका नेताहरूलाई तलब तिर्दै जान्छ भने राजस्व मात्रै 12 खर्ब 30 करोड 30 करोड 12 खर्ब 60 अर्ब उठाउने राजस्व छ। झन्डै राजस्व मात्रै 2 खर्ब 47 अर्ब 54 करोड त राजस्व पुग्दैन। हामीले काटेको, हामीले तिरेको करबाट यी नेता र यिनका सांसद र यिनको मन्त्री, यिनका कर्मचारीलाई पाल्न पुग्दैन हामीले तिरेको राजस्व। 2 खर्ब अझै पुग्दैन। अनि देश चल्छ त, अनि कहाँबाट देश बन्छ?
मानिसले यहाँ संविधानलाई मान्दिन भन्नु सुन्नु न, जवाफ त दिनुहोस्।
ल भयो हजुर, यसमा ल ल जवाब मैले दिइनँ, तपाईँले 10 पटक दिइसकेँ, अरू अरू साथीहरू कुरामा उताको प्रश्न लगेँ मैले।
अर्को प्रश्न छ,
मान्यज्यू, यो भारत भनेको नेपालसँग एकदमै सिमाना नजिक भएको सबभन्दा नजिकको देश पनि हो, छिमेकी देश होइन? तर भारतको केआइआइटी विश्वविद्यालयमा 2 जना नेपाली विद्यार्थीको मृत्यु भइसकेको छ।
यही भारतसँग नेपालले कूटनीतिक सम्बन्ध यसरी राम्रो बनाउन सक्दैन, यस्तो हालत छ भनेपछि हमासको आक्रमणमा बन्धक परेका विपिन जोशीको रिहाईको लागि सरकारले पहल गरिरहेको जस्तो लाग्छ यहाँलाई?
अब यो कसो भने लङ्गुटियाको सरकार हो, यो सरकारै व्यवस्थै लङ्गुटिया हो, सिधा भाषामा हेर्ने भने। देख्नुभयो नि हिजो लाइन लगाएर भेट्ने बिचरा, एउटा चौथेवाला कि गौथेवाला आएपछि सब लाइन लगाएर भेट्दै। हालत के छ तपाईँ सम्झिनु न। बिचरा देशको परराष्ट्र मन्त्री 11 दिन दिल्लीमा बन्धक बस्नुभयो। यस्तो देश हो यो। अनि विदेशबाट फर्केर आएर के भन्छन्, हाम्रो भारत त गणतन्त्रको पक्षमै छ है भने खुसी मनाउँछन्। भारत त राष्ट्र संस्थाको पक्षमा छैन, हामीलाई भारतको समर्थन चाहियो राष्ट्र संस्था, यो देशको समर्थन चाहिएको। यस्तो देशको देश छ। अब गएर गाँडाका के अरे लाटाका देशमा गाँडा तन्नेरी भने जस्तै हो यो, किनभने सबै यस्तै छन्, यस्तै मध्ये एउटा आएर चलाइराखेको छ। संसारको कुन देशमा छ 11-11 दिन तपाईँको परराष्ट्र मन्त्री बन्धक बनाएर त्यहाँको परराष्ट्र मन्त्रीले भेट नदिएको? एउटा जाबो एउटा विदेश प्रमुख आउँदाखेरि प्रधानमन्त्रीदेखि लगेर अहिले आएका नयाँ साथीहरूसम्म लाइन लगाएर भेट्न गएको।
तयार गरेको दस्तावेज छ। त्यसलाई पढिदिनको लागि कहिले कुन अवस्था मुलुकलाई कहाँ पुर्याउने, गरिबी निवारण कसरी गर्ने, यी सबै कुरा त्यसभित्र छन्। त्यसैको प्रकाशमा आएको हुनाले यो नीति तथा कार्यक्रम धेरै शङ्का गर्ने केही छैनन् भनेर भन्न जरुरी नभएको कुरा म राख्न चाहन्छु। म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, अहिले सबभन्दा मुलुकमा उठेको आज हामीले संविधान बनाएको 10 वर्ष पुग्दैछ। त्यो 10 वर्षको दौरानमा संविधानको पुनरावलोकन गर्न सकिन्छ भनेर उल्लेख गरिएको छ। उसले त्यसैले अहिले सबभन्दा पहिले संविधानको पुनरावलोकन गर्ने, पुनः संरचना गर्ने, आवश्यक संशोधन गर्ने भनेर ल्याएको छ। अहिले मुलुकका राजनीतिक दलको मूल माग पनि त्यही हो। त्यसकारण त्यो प्रस्तावनाबाट हामीले छलफल गर्नुपर्छ। निर्वाचन प्रणाली जस्तो कारणले गर्दाखेरि नेपालको निर्वाचन प्रणाली र निर्वाचन क्षेत्र पनि अस्तव्यस्त भएको, महँगो भएको, जनताको पहुँचभन्दा बाहिर गएको भन्ने कुरा छ। त्यहाँ सुधारको बारेमा चर्चा गरिएको छ आधारभूत सैद्धान्तिक रूपमा। दोस्रो कुरा, यो संविधान संशोधन गर्दाखेरि हामीले सबै राजनीतिक दलको सहमतिमा, राजनीतिक दलभन्दा बाहिर रहेका जनताको सहमतिमा, अहिले चाहिँ उत्पीडित जनजाति र पिछडा वर्गहरूको सहमतिमा, पत्रकारहरूको साझा सहमतिमा संविधान संशोधन गर्ने कुरा यो नीति तथा कार्यक्रममा उल्लेख भएको छ। त्यसै गरी यो नीति तथा कार्यक्रमले संवाद, सहकार्य र सहयोजनाका साथ हामी अगाडि बढ्छौँ भन्ने प्रतिबद्धता भएको छ। कोही पनि यो नीति कार्यक्रमबाट बायस हुने छैन भन्ने कुरो प्रश्नमा अभिव्यक्त भएको कुरा म यहाँ राख्न चाहन्छु। त्यसै गरी अहिले शिक्षा क्षेत्रमा एउटा फड्को मार्ने र शिक्षा क्षेत्र जुन खालको स्थिति भएको छ, निजी र सामुदायिक विद्यालयको सवालमा जुन खालको फरक विद्यार्थी तयार हुने, फरक शैक्षिक गुणस्तर कायम हुने स्थिति छ, त्यसलाई समायोजन गर्नको लागि शिक्षा क्षेत्रमा निजी क्षेत्र सार्वजनिक विद्यालयको कोर्समा एकरूपता ल्याउने घोषणा गरेको छ। यो स्वाभाविक कुरा नयाँ र फड्को मार्ने कुरा हो भन्ने कुरा म यहाँ राख्न चाहन्छु। त्यसै गरी शिक्षा क्षेत्रमा र विद्यालय प्रशासन र एउटा चाहिँ पनि अगाडि बढेर जानुपर्छ भन्ने कुरा अगाडि सारेको र शिक्षकहरूले राखेका माग र शिक्षा ऐन आउनुपर्छ 28 सालको शिक्षा ऐन, त्यसमा पनि शिक्षा ऐन आउन प्रतिबद्धता व्यक्त गर्छ। त्यति मात्र होइन, यो टार्गेटै छैन भनेर प्रमुख प्रतिपक्ष दलको साथीले भनिरहँदाखेरि 9वटा विधेयकहरू जुन शिक्षासँग सम्बन्धित छन्, जुन भूमिसँग सम्बन्धित छन्, सहकारीसँग सम्बन्धित छन् र सुशासनसँग सम्बन्धित छन्, यस्ता विधेयकहरू अहिले ल्याउने पनि घोषणा गरेको छ। त्यसकारण यसको लक्ष्य छैन, कार्यक्रम छैन, प्रतिबद्धता छैन भनेर भन्ने कुराका यी चिजहरू नहेरेपछि सोधेर यी चिजमा जति बेला हामी ऐन संशोधन गर्न गएका छौँ, राजनीतिक दलले सत्ता पक्ष विपक्षले यसलाई जनपक्षीय बनाउनलाई सक्रिय भूमिका खेल्नुहुनेछ भने मैले विश्वास ल्याएको छु। आलोचना होइन, त्यसलाई अगाडि बढाउन सक्नुहुन्छ भन्ने मैले आग्रह गर्न चाहन्छु। त्यसै गरी अहिले सहकारी पीडितहरू आन्दोलनरत छन्, पीडा छ, केही मुठीभर बाठा टाठाले सहकारीको नाममा जनताको बजेटलाई खल्तीमा हालेका छन्, व्यक्तिहरू दुरुपयोग गरेका छन्। त्यस सन्दर्भमा सहकारी प्राधिकरणको गठनदेखि लिएर अनि सहकारीका साना बचतकर्ताहरूको ऋण बचत फिर्ता गर्नको लागि कोषको व्यवस्था गरेर अगाडि बढ्ने कुरा त्यसमा उल्लेख छ। यो सामान्य कुरा हो होइन, यो अत्यन्त महत्त्वपूर्ण कुरा हो। यस्ता चिजमा प्रतिपक्षको ध्यान जाँदैन।
केवल नारा र प्रचारको कुरा, ताली मार्ने कुरामा म जान्छ। स्वाभाविक रूपमा त्यो पार्टी ताली मारेर आएको हुनाले यस्ता खालका कुराहरू भन्नु स्वाभाविक हो। र म अर्को कुरा भन्न चाहन्छु, कृषकको बारेमा केही भएन भन्ने कुरा छ। कृषकलाई स्वाभाविक रूपमा कृषकलाई उद्यमशीलता बनाउन, कृषि अनुदानलाई यथावत राख्न, त्यसको अतिरिक्त किसानहरूले उत्पादन गरेको बालीलाई अग्रिम रूपमा कन्ट्र्याक्ट गरेर भुक्तानी दिने व्यवस्था पनि गरेको छ। उत्पादनलाई चाहिँ कम्तीमा खलैमा अथवा उसमै जमिनमै गएर चाहिँ व्यवस्थापन गर्ने कुरा गरेको छ। त्यसकारण कृषकहरू उत्पादकत्व पर कस्ट युनिट घट्ने र उत्पादकत्व बढ्न सर्वाधिक रूपमा मूल्य पाउने स्थिति पनि त्यो बजेटले बढेको छ। किन हाम्रो किसान र गरिब जनताको मुलुक भएको कारणले यो कुरालाई परिलक्षित गरेको छ। त्यसरी गरिबी निवारणको सवालमा केही भएन। अहिले हिजो गरिबी निवारण जहाँ थियो, आज गरिबी निवारण 19% छ, त्यसलाई 15%मा झार्ने गरी जुन प्रतिबद्धता व्यक्त गरेको छ शब्दमा न, त्यसले गर्दा क्रमशः गरिबी निवारण गर्ने कुरा उल्लेख गरेको छ। र यो बजेटको उद्देश्य र गन्तव्य छैन भनिरहँदा यो बजेटले मुलुकमा समाजवादको आधार तयार गर्ने, समाजवादी अर्थतन्त्र निर्माण गर्ने कुरा उल्लेख गरेको छ। त्यसको साथसाथै समृद्ध नेपाल र सुखी नेपाली समाजवाद त्यसै हुँदैन, मुलुक समृद्ध हुनुपर्छ र जनताहरू खुसी हुनुपर्छ। घाँस पास कपास स्वास्थ्य शिक्षा हरेक कुरामा उनीहरूको पहुँच हुनुपर्छ। त्यो कुरालाई उल्लेख गरेको छ भने यो सिद्धान्त विहीन नीतिविहीन होइन, सिद्धान्त सहित छ भन्ने कुरा म राख्न चाहन्छु। त्यसरी यो बजेट, यो नीति तथा कार्यक्रम स्वाभाविक रूपमा हिजो सात बुँदे सहमतिको आधार, सात बुँदे सहमतिले के कुरा उल्लेख गरेको छ भने हामीले पुराना कामको निरन्तरता र त्यसलाई पुरा गर्ने काममा प्रतिबद्धता व्यक्त गर्छौँ भनेर भनेको छ। अहिले पनि नेपालका विकास आयोजना एक वर्षमा पुरा हुँदैनन्, निकै लामो समय लाग्ने गर्छ। त्यो लामो समय लाग्ने भएको हुनाले तिनी हिजो राखेका कुरालाई पुरा गर्ने हिजो सात बुँदे सहमतिमा उल्लेख गरेको हुनाले अहिले त्यसको बारेमा चाहिँ काहीँ पनि उल्लेख छैन भन्नु पर्दैन। हामी त्यसै गरी अगाडि आएका छौँ। अर्को कुरा यहाँहरूलाई म भन्न चाहन्छु, अहिले मुलुकमा सर्वसुलभ सेवा, आर्थिक गतिशीलता, सामाजिक न्याय सहितको वृद्धि के मार्फत, डिजिटलाइजेसन मार्फत, सूचना प्रविधि मार्फत पुरा गर्छौँ भनेर नयाँ कार्यक्रम आएको छ। यो नयाँ होइन,
स्वर्गै भइसक्यो।
नयाँ होइन, स्वाभाविक नयाँ हो। त्यसै गर्दा त्यति मात्रै होइन, सबै शिक्षा, स्वास्थ्य, कृषि जस्ता चिजहरूलाई र गृह मन्त्रालयलाई र सीमाको सम्म सन्दर्भमा डिजिटल प्रयोग गरेर अनुसन्धानमा पनि यी चिजलाई अगाडि बढाएर जाने प्रतिबद्धता व्यक्त गर्छ। मुलुकलाई क्रमशः आधुनिकरणतिर जाने, अहिले विकास सबै भइरहेको जुन आधुनिकरण विश्वको प्रविधिहरूको विकास भएको छ, त्यो प्रविधिको विकासलाई नेपालमा भित्र्याउनुको लागि जे गर्नुपर्छ त्यो गर्ने कुरा चाहिँ यो बजेटमा, यो के अरे नीति तथा कार्यक्रममा समावेश भएको छ। त्यति मात्रै होइन, एआई जस्ता चिजहरू छन्, एआईलाई संस्थागत गर्ने कुरा र एआई मार्फत मुलुकको प्रविधिलाई अगाडि बढाउने कुरा त्यसै गरी अगाडि सारेको छ। त्यसको साथसाथै उद्यमशीलतामाथिको रोजगारी, गरिब निवारणको लागि, त्यसै गरी विदेश जाने परिस्थितिको अन्त्य होस् भनेर एउटा सिपमूलक श्रमिकहरू, त्यसै गरी र सिप नभएका श्रमिकहरू जगडा रहने वर्तमान स्थिति छ, त्यसको अन्त्य गर्नको लागि निजी र सार्वजनिक क्षेत्र र विभिन्न ढङ्गले चाहिँ उनीहरूलाई चाहिँ स्वदेशमै रोजगारी सिर्जना गर्ने गरी नीति तथा कार्यक्रम बोलेको छ। मुलुकको सबभन्दा ठुलो प्रश्न युवाहरू विदेश गए भन्ने छ, त्यो युवाहरूलाई यहाँ रोक्नको लागि ठिक ढङ्गले काम ल्याउने प्रयत्न गरेको छ। त्यति मात्रै होइन, विगतमा कार्यक्रमहरू राष्ट्रपति र प्रधानमन्त्रीको नाममा आउने गर्थे, अहिले कार्यक्रम राष्ट्रपति अथवा प्रधानमन्त्रीको नाममा होइन, राष्ट्रको नाममा नीति तथा कार्यक्रमलाई पुनर्संरचना गर्ने प्रयत्न गरेको छ। यो हिजो अस्ति कसैले सक्दैन थिए, मन र लहरमा लागेर राष्ट्रपति अथवा प्रधानमन्त्रीको नाम लिएर कार्यक्रम गर्थे, अहिले राष्ट्रको नाममा, सबै जनताको नाममा कार्यक्रम अगाडि बढाउने प्रयत्न गरिएको छ। त्यसैले गर्दाखेरि उहाँहरूले भनेको स्वास्थ्य क्षेत्रको बारेमा उहाँले प्रशंसा गर्नुभयो र सूचना र सञ्चारको क्षेत्रमा उहाँले प्रश्न गर्नुभयो। उहाँलाई त चिन्ता के लाग्यो भने अर्थमन्त्री नेकपा एमालेको छ, नेकपा एमाले बजेट हामीलाई पर्दैन कि भनेर उहाँलाई चिन्ता लागेको होला। म विश्वास दिलाउन चाहन्छु, विगतका योजनाहरू स्वाभाविक रूपमा निरन्तर हुनेछन्। हिजो नीति तथा कार्यक्रम भनेको सबै योजनाको फिरस्ते होइन, योजनाको लिस्ट होइन, त्यो सपिङ लिस्ट होइन। यो नीति तथा कार्यक्रम भनेको के हो भने एउटा चाहिँ दृष्टिकोण प्रस्तुत गर्ने, त्यो दृष्टिकोण सही ढङ्गले प्रस्तुत गरेको कुरा म यहाँलाई राख्न चाहन्छु। अनि उहाँले इन्टर्नसिप आदिको कुरा गर्नुभयो, जिन्जी पुस्तालाई चाहिँ स्मार्ट ब्याङ्क मार्फत अगाडि बढाउने, तिनलाई चाहिँ कम्तीमा उत्पादन क्षेत्रमा लगाउने कुरा पनि प्रतिबद्धता व्यक्त गरेको छ। त्यसै गरी म यहाँलाई आग्रह गर्न चाहन्छु, अहिले जुन मुलुकमा जुन खालको समस्या छ शिक्षा क्षेत्रमा, गरिब र विपन्न विद्यार्थीले पढ्न नपाउने स्थिति छ, ती विद्यार्थीहरूलाई र कम्तीमा हप्ताको 20 घण्टा काम गर्न पाउने गरी नीति कार्यक्रम ल्याएको छ। यो नेपालको सन्दर्भमा अन्तत नयाँ होइन, नेपालको सन्दर्भमा यो नयाँ हो। कम्तीमा अब आफ्नो बिचैमा पढाइ छोडेर जानुपर्ने स्थितिको अन्त्य गर्ने र विपन्न र अभिभावकबाट ती मान्छेहरूलाई चाहिँ कम्तीमा आश्रित हुने परिस्थितिबाट बाहिर ल्याउने पनि प्रयत्न यो नीति तथा कार्यक्रमले गरेको छ। त्यसैले म आग्रह गर्न चाहन्छु, नीति तथा कार्यक्रम बेठिक छ भनेर भन्नुभन्दा त्यसभित्र गएर कसरी लागू गर्ने भन्ने कुरामा ध्यान दिनुपर्छ भन्ने म आग्रह गर्न चाहन्छु। अर्को कुरा, राष्ट्रिय गौरवको आयोजना मैले सुरुवात गर्नु भन्नुभयो। माओवादीहरू द्वन्द्वमै थिए। माथिल्लो तामाकोशी आयोजनालाई राष्ट्रिय गौरवको आयोजना भनेर सुरु गर्दाखेरि उहाँ द्वन्द्व गर्दै हुनुहुन्थ्यो। त्यति बेलादेखि नै हो जो तामाकोशी जलविद्युत जुन छ त्यसको लागि बनाउनको लागि मैले सम्झनु पर्छ, सदनभित्र रामशरण महत त्यति बेला अर्थमन्त्री हुनुहुन्थ्यो, उहाँले बजेट छुट्याउनु भएन। यदि बजेट नछोड्ने भने आत्मदाह गर्छु भने कान्तिपुरले बक्स न्युज बनाएर प्रकाशन भएको थियो। त्यसको भोलिपल्ट बजेट नभए पनि विद्युत प्राधिकरणसँग सम्झौता गरेर 26 करोड रुपियाँ मैले लिएको थिएँ। त्यो पत्र अहिले पनि मसँग सुरक्षित छ। त्यसले गर्दाखेरि राष्ट्रिय गौरवको आयोजना अहिले कुनै राजनीतिक पार्टी विशेष नै हिजैको एउटा निरन्तर प्रक्रिया हो। त्यसैले राष्ट्रिय गौरवको आयोजना निरन्तर प्रक्रिया हो। हामी व्यक्ति विशेषले ओनरसिप लिनु पर्दैन। सबै सरकार आउँदाखेरि राष्ट्रिय गौरवको आयोजनालाई समावेश गरेर गएको छ। राष्ट्रिय गौरवको आयोजना एकै सालमा पुरा हुँदैन। पुरानोलाई निरन्तरता दिने भन्ने बित्तिकै कुनै लक्ष्य र यो बजेटलाई यति राखिन्छ भनेर बोल्न जरुरी छैन। यो हिजोको परम्परा हामीले चाहिँ नीति कार्यक्रम गरेर अर्कालाई खुसी बनाउने र ताली मार्ने सन्दर्भमा मात्रै पुरै गरेको हुनाले अहिले यसपालि ठिक ढङ्गले नीति कार्यक्रम आएको कुरा मैले महसुस गरेको छु। र म अब धेरै लामो बोल्न चाहन्न। म के मात्रै राख्न चाहन्छु भनेदेखि अहिले हामी निराश हुने अवस्थामा छैनौँ। जो मुलुकमा समस्या छ हामी सबैलाई थाहा छ। बुद्धले भन्नुहुन्छ समस्या छ, समस्या समाधान गर्न सकिन्छ, समाधान गर्ने उपाय छन्, समाधानको बाटो छन्। अहिले मुलुकमा जुन ढङ्गले अराजकता र व्यवस्थामाथि चुनौती एउटा खडा भएको छ, त्यो चुनौतीलाई सामना गर्नको लागि हाम्रा जुन समस्याहरू छन्, मुलुकका आर्थिक विकासका समस्याहरू र जनताको रोजगारीको समस्याहरू, आर्थिक उत्पादन वृद्धिका समस्याहरू छन्, ती समस्यालाई सम्बोधन गर्ने गरी यो बजेट ल्याउने प्रयत्न, के अरे यो नीति कार्यक्रम ल्याउने प्रयत्न भएको छ। स्वाभाविक रूपमा मुलुकको अर्थतन्त्रको बारेमा, राजस्वको बारेमा र निष्क्रिय पुँजी, ब्याङ्कको त्यो निष्क्रिय पुँजीको बारेमा कसरी उठाउने र त्यसलाई सक्रिय बनाउने भनेर एउटा क्यापिटल एउटा संस्था पनि दर्ता गर्ने कुरा गरेको छ। त्यसले गर्दाखेरि अहिलेको बजेटले कुनै पनि क्षेत्रलाई छोडेको छैन। त्यति मात्र होइन, संरक्षण क्षेत्रको वरिपरि जङ्गली जनावरबाट मान्छेहरू पीडित भएका छन्, जङ्गली जनावरसँग द्वन्द्व भएको छ। अब ती द्वन्द्वहरू मारिनु हुँदैन भनेर त्यसको अध्ययन, जङ्गली जनावरको अध्ययन ड्रोनबाट गर्ने र त्यो परिस्थिति नआओस् भनेर सोचेको छ। अहिले मुलुकमा जुन ग्लोबल वार्मिङ भएको छ, क्लाइमेट चेन्जको समस्या छ, त्यो समस्यालाई कसरी न्यूनीकरण गर्ने र हामीले अब ग्लोबल वार्मिङलाई जिरो बनाउनु लागि दुनियाँमा हामीले कार्बन उत्सर्जन अत्यन्त कम गर्छौँ, 0.2% मात्रै गर्छौँ। दुनियाँमा उत्पादन गरेको कार्बन हाम्रो मुलुकमा आएको छ। त्यसले गर्दा त्यसलाई न्यूनीकरण गर्ने र कम्तीमा कार्बनबाट पाउने सहुलियत नेपाल सरकारले लिनुपर्ने कुरा स्पष्ट रूपमा अगाडि सारेको छ। जहाँबाटसम्म ग्रे लिस्टबाट नेपाललाई मुक्त गर्ने कुरा प्रतिबद्ध भएको छैन। त्यो दस्तावेज हेर्न म आग्रह गर्न चाहन्छु। त्यो ग्रे लिस्टबाट मुलुकलाई करिब पार पाउनु लागि, मुक्त गर्नको लागि सबै नीतिगत प्रतिबद्ध छ। 2 वर्षभित्रमा ग्रे लिस्टबाट मुलुकलाई निकाल्ने प्रतिबद्धता कार्यक्रम सहितको प्रतिबद्धता भएको कुरा म यहाँलाई राख्न चाहन्छु। र शून्य सहन, भ्रष्टाचारको बारेमा शून्य सहनशीलता भनेको सोभेर भ्रष्टाचार हुन नदिने हो। भ्रष्टाचार कसरी हुन नदिने भनेको त अख्तियार छ, भ्रष्टाचार सम्बन्धी ऐन छ, सम्पत्ति शुद्धिकरण ऐन छ, त्यो हामीले पार्लियामेन्टले बनाएका ऐनहरू हुन्। ती ऐनलाई कार्यान्वयन गरेपछि स्वाभाविक रूपमा मुलुकको सुशासन र भ्रष्टाचार निवारणको लागि अगाडि जान सक्ने कुरा मैले आग्रह अनुरोध गर्न चाहन्छु। र अन्तमा हामीले समृद्ध नेपाल र सुखी नेपाल भनेको स्वाभाविक रूपमा यो परिपूरक लोकतन्त्रको नाममा हामीले सबै जनतालाई सुखी बनाउने अभियानमा लाग्ने कुरा गरेका छौँ। सबै वर्ग र तहको अधिकारको संरक्षण गर्ने गरी यो नीति तथा कार्यक्रम आएको कुरा म यहाँलाई जानकारी दिँदै र फेरि पनि पत्रकार साथीलाई धन्यवाद दिन चाहन्छु। मेरा कुरा सुन्नुभएको,
एउटा प्रश्न, तपाईँले चाहिँ सरकारले ल्याएको नीति कार्यक्रम चाहिँ एकदमै राम्रो छ भनेर धेरै प्रशंसा गर्नुभयो, तर राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ के भनेको छ तपाईँको नीति कार्यक्रमलाई चाहिँ अल्छी सरकारको बासी कार्यक्रम भनेर भनेको के भन्नुहुन्छ यो विषयमा?
कसले के भन्छ त्यो उहाँहरूको अधिकार हो।
सरकारको बासी कार्यक्रम।
राष्ट्रिय स्वतन्त्र पार्टीले के भन्छ त्यो उसको कन्भिक्सन हो। र त्यो भनेको पनि हिजो योजना आयोगमा बसेर अर्थ मन्त्रालयको नीति तथा कार्यक्रम ड्राफ्ट गर्ने बजेट बनाउने साथीले भन्नुभएको। त्यसकारण उहाँले कुन धरातलबाट भन्नुभयो त्यो उहाँलाई नै प्रश्न गर्नुपर्छ। र नीति कार्यक्रम हिजोकै निरन्तरता हो। मैले भने 5 वर्षको योजना हुन्छ, 15औं योजना छ, त्यसैबाट आउने हो भने यदि 15औं पञ्चवर्षीय योजना बासी हो भने यो पनि बासी हो। सबै दलले सहमति भएर बनाएको योजना हो। अझ हामीले भन्दा माओवादी र अरू साथीहरू त्यहाँ संलग्न भएर यो योजना आएको 15औं पञ्चवर्षीय योजना बनाएको, त्यसैको निर्देशमा यो नीति कार्यक्रम आएको छ भने बासी भन्ने साथीहरू आफै बासी हुन् भन्ने कुरा
त्यसो भए जाँदा जाँदै तपाईँले श्रमजीवी पत्रकारलाई शुभकामना दिनुभयो। आजसम्म तपाईँको सरकारले आजसम्म यी तपाईँले देखेका यी अनुहार पत्रकारहरू कसरी बाँचेका छन् भनेर साक्षात्कार गरेको छ। आज तपाईँले यी क्यामेरा र यी पत्रकार अगाडि राखेर बोल्दै गर्दा यदि तपाईँले हाम्रो कुरा नसुनेर, हाम्रो न नीति छ, न बजेट छ, न कुनै तपाईँहरूले गर्नुभएको छ कार्यक्रम छ, तपाईँहरू वृद्ध यी क्यामेरा खनिए भने तपाईँको हालत के होला? सञ्चार मन्त्रालय त्यो फुलफिल गर्नको लागि मन्त्रालय हो। यी अनुहार हेर्नु पर्दैन, यी क्यामेरा हेर्नु पर्दैन। तपाईँहरूले यी क्यामेरा प्रयोग गरेर जसरी लोकप्रियतामा रमाउने बानी तपाईँहरूको कहिलेसम्म?
अब मैले त यसलाई आगो मान्दिनँ र मलाई पोलेको पनि छैन। यो सामान्य प्रश्न हो र आफ्नो चिन्ता व्यक्त गरेको। त्यसमा आगो होइन, आगोले जलाउँछ। पत्रकारहरू आगोले अर्कालाई जलाउन चाहँदैनन्।
प्रधानमन्त्रीको रोग तपाईँलाई पनि सरेको छ। चिन्ता होइन, भविष्य हामी पछाडिका कति जोडिया छन्।
म भन्दै तपाईँले भन्ने कुरा सकिगयो नि, दोहोऱ्याएर क्रस क्वेसन गरेर हुन्छ। तपाईँ धेरै जान्नु होला, त्यो स्वाभाविक हो। त्यसो कारणले गर्दाखेरि म के भन्छु भने श्रमजीवी पत्रकारको बारेमा तपाईँकै सञ्चार मन्त्रालय अघि भनियो, सञ्चार मन्त्रालयमा प्रेस काउन्सिल पनि छ होला रेगुलेसन गर्नको लागि, र मिनिमम तलब ठ्याक्कै शब्दमा नभए निदान समिति आयोग अथवा समिति पनि त्यसभित्र होला र संवैधानिक ढङ्गले श्रमजीवी पत्रकारको हक अधिकारको बारेमा पनि ऐनमा व्याख्या गरेको होला। अब यो कार्यक्रम गरिरहँदा तपाईँ त्यो अधिकार प्रयोग गर्न पाउनु भएको छैन भने मैले तपाईँको तर्फबाट यो कुरा अहिलेको वर्तमान सरकारलाई जानकारी गराउँछु, पुरा पुरा गर्नुपर्छ भनेर म भन्न चाहन्छु।
सर तपाईँले त प्रेस काउन्सिल छ भन्नुभयो, तर प्रेस काउन्सिल कसको माता छ, त्यहाँ चाहिँ कसरी नियुक्ति गर्छ, कसका मान्छे जान्छ तपाईँलाई थाहा छ होला।
त्यो सरकारले नियुक्ति गर्छ नि, त्यो सबैलाई थाहा छ नि। त्यो जुम्मै आयोगहरू विभिन्न के अरे छानबिन समिति आदि इत्यादि बनाउँछ। यो तपाईँलाई यति पनि थाहा भयो भने त कसो के कसो गर्नु मैले?
पत्रकारको बारेमा बोल्छ भनेर तपाईँले आफ्ना मान्छे नियुक्त गर्नुहुन्छ अनि प्रेस काउन्सिलले कसरी स्वतन्त्र मान्छेलाई नियुक्त बोल्न सक्छ स्वतन्त्र पत्रकारिताको लागि?
अब म तपाईँलाई आफ्नो भनिरहेको छु अहिलेसम्म, तपाईँ नै पढ्नु होला र आफ्नो भनेको अर्को कुरा हो, तर आफ्नो पढ्नु भने अर्को कुरा हो। तर मूल रूपमा के हो भने जुन लक्ष्यको साथ पत्रकार जगतलाई त्यसको मर्यादित र जीविकाको लागि सही ढङ्गले उपयोग गर्न सक्ने जुन खालको स्थिति तयार होस् भनेर जुन योजना बनाइएको छ, योजना लागू गर्ने क्रममा छ भने, योजना लागू गर्न कहीँ चुकेको छ भने हामी त्यसको बारेमा म पनि तपाईँको पक्षमा उ गर्न चाहन्छु, प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। म एउटा स्मरण गराउँ, यो इतिहासमा यो सकिहालौँ, इतिहासमा प्रकाश भन्ने पत्रिका निस्किन्थ्यो, कसैलाई थाहा छ युवा पुस्तालाई?
मलाई थाहा छैन, म काम गरेँ मान्छे,
उहाँलाई काम गरे हुन्थ्यो हो। स्वर्गीय जाहिर प्रसाद भेट्टालले प्रकाशन गर्नुहुन्थ्यो। त्यो पत्रिकाको संवाददाता हुँ म,
तपाईँ पनि पत्रकार हुनुहुन्छ, म पनि ती काम गरेँ।
संवाददाता हुँ। त्यसले गर्दाखेरि पत्रकारको पीडा के हुन्छ अनि पत्रकारलाई कस्तो लाग्छ त्यति बेला यी धेरै क्यामेरा थिएनन्, त्यही के अरे लेटर प्रेसले छाप्नु पर्थ्यो। आफ्नो न्युज, आफूले छापेको न्युज, आफूले लेखेको न्युज जस्ताको तस्तै आयो भने मलाई गर्व लाग्थ्यो। त्यो न्युज जस्ताको तस्तै आयो, ओहो मैले जे लेखेको थिएँ त्यही लेखिदियो भन्दाखेरि गर्व लाग्थ्यो। हो त्यसरी तपाईँलाई पनि यहाँ क्यामेरामा खिच्नुभएको फोटो, तपाईँको समाचार मिडियाले छापिदियो, प्रसारण गरिदियो भने तपाईँलाई गर्व लाग्छ। त्यही गर्व लाग्ने कोटीबाट म पनि आएको कुरा म यहाँलाई विश्वास दिलाउन चाहन्छु।
रिपोर्टर्स क्लबका ऋषिजी, उपस्थित सम्पूर्ण दलबाट आउनुभएका आदरणीय व्यक्तित्वहरू र तपाईँहरू सबै पत्रकार साथीहरू, सर्वप्रथम त यो आज पत्रकार साथीहरूको स्मरण गर्ने, प्रेस स्वतन्त्रतालाई मनन गर्ने दिन भएको हुँदाखेरि सबै पत्रकार साथीहरूको प्रेस स्वतन्त्रताको हक अधिकार सुरक्षित होस् भन्ने कुरा राख्दै तपाईँहरूको प्रगतिको हार्दिक कामना व्यक्त गर्न चाहन्छु र यस प्रसङ्गमा ऋषिजीले भनेअनुसार तपाईँको अभियानलाई पुरै साथ दिने प्रतिबद्धता पनि म व्यक्त गर्न चाहन्छु। अब यो नीति तथा कार्यक्रम संसदमा जस्तै गरी 7 मिनटदेखि 10 मिनटमा भन्नुभएको छ उहाँले, म धेरै लामो राख्न पनि चाहन्न। समाजवाद उन्मुख आर्थिक राजनीतिक रूपान्तरण भनिएको छ सुरुमा, र अन्तिममा के भनिएको छ भने समृद्ध नेपाल सुखी नेपाली। यो कार्यक्रमले समाजवाद उन्मुख आर्थिक राजनीतिक रूपान्तरणको यो अभियानमा नेपालीलाई समृद्ध नेपाल र सुखी नेपाली बनाउनेछ भन्ने कुरा यहाँ राखिएको छ। यहाँ पूर्ववक्ता मित्रले राख्नुभएको छ, एक दुईटा कुरा आलोचना गरेर यो धेरै नै राम्रो छ भनेर। मैले संक्षिप्त टिप्पणी गर्दाखेरि मलाई के लाग्छ भने हामी केटाकेटी हुँदाखेरि अथवा अलि सानो हुँदा, तपाईँहरू युवाहरूलाई अहिले कमै थाहा होला, 5 पैसाको क्वाइन हुन्थ्यो, एकापट्टि गाई हुन्थ्यो, एकापट्टि त्रिशुल हुन्थ्यो। हामी खेल्थ्यौँ अनि माथि उफारेर चाहिँ गाईकी त्रिशुल भन्ने चलन थियो। मैले यो तपाईँलाई किन राख्न खोजेको भने गाई भए पनि भयो साथीले जित्ने हो, त्रिशुल भए पनि साथीले जित्ने हो। यो नीति कार्यक्रम आनन्दजीले अन्यथा नमान्नु होला, त्यस्तै छ, गाईकी त्रिशुल जस्तै छ। योभन्दा पहिलाको पढ्नु होला तपाईँहरूले, योभन्दा पहिलाकोले आयोजना बोलेको छ र देशका प्रमुख आयोजनाहरूमा अर्थ मन्त्रालयले बजेट भरेको छ, रकम भरेको छ। गत सालको हेर्नुहोस्, त्योभन्दा पहिलाको हेर्नुहोस्, फेरि त्यही रूपमा आउनुपर्छ भन्ने मेरो भनाइ होइन, चेन्ज हुन सक्छ। तर राष्ट्रिय गौरवका आयोजनाहरू, देशका प्रमुख आयोजनाहरू, राज्यले गर्नुपर्ने कामहरू तपाईँले हेर्नुभयो भने ती चाहिँ आयोजनाहरूको नाम कहीँ पनि उल्लेख छैन। यो सिफ्ट हो या गाईकी त्रिशुल हो, यो त आनन्दजीले बोल्नु होला अथवा चाहिँ अरू साथीले बोल्नु होला। त्यसो भएको हुँदाखेरि यसले चाहिँ सबै बजेटलाई नै ठाउँ छोडिदिएको छ, आउने बजेटलाई ठाउँ छोडिदिएको छ। के शङ्का गर्न सकिन्छ भनेदेखि नीति कार्यक्रममा यो पहिला चाहिँ तपाईँको गोस्वारा शैली, म यो भन्न चाहन्छु, गोस्वारा शैलीको इन जेनरल तरिका छ नीति कार्यक्रममा र सबै कुरा चाहिँ बजेटलाई छोडिएको छ। र बजेटमा नीति कार्यक्रममा बोलिसकेपछिका कुरा बजेटमा बोल्नै पर्थ्यो, नीति कार्यक्रममा नबोलिसकेपछि बजेटमा नबोले पनि फरक पर्दैन। के अरे नीति कार्यक्रममा बोलिसकेपछिको अङ्क बजेटमा राख्नै पर्थ्यो, यहाँ नराखेपछि त्यहाँ मन लागेको योजनाहरू अगाडि बढाउन पाइयो। त्यसो भएको हुँदाखेरि यो गोस्वारा शैलीको इन जेनरल तरिकाले व्यक्त भएको बजेटको रूपमा मैले बुझेको छु। सुखी नेपाली समृद्ध नेपाल निर्माण गर्ने कुरामा यसले अगाडि केही पनि चित्र प्रस्तुत गरेको छैन, पूर्वाग्रह राखेर आलोचना गरेको होइन। त्यसपछि तपाईँले ग्यास देख्नुहुन्छ, ग्यासको उद्योग चाहिँ ग्यासका उद्योगहरू भनिन्छ, त्यसलाई अर्को भाषामा भन्दाखेरि ग्यास उत्पादन हुँदैन, यहाँ ग्यास भरिन्छ होइन, ग्यास आफै उत्पादन हुने होइन, ग्यास चाहिँ ल्याएर भरिन्छ र वितरण गरिन्छ उद्योग भने पनि। यो नीति कार्यक्रम चाहिँ के छ भनेदेखि त्यसै गरिकन विगतका कुराहरू हेरेर, विगतका कतिपय कुराहरू ल्याएर नयाँ कलेबरमा प्रस्तुत गरिएको छ ग्यास भर्ने शैलीमा। त्यसकारण यो नीति कार्यक्रमबाट जसरी नेपाली जनताले नेपाली कङ्ग्रेस र एमाले जस्तो ठुला दलको नेतृत्वमा बनेको पार्टीले केही न केही गर्लान् भन्ने आशा गरेका थिए, हामी त अहिले प्रतिपक्षमा छौँ आनन्दजी, त्यो आशा चाहिँ भएन।
एकजना मान्यले पनि तपाईँले पोहोरको परारको झन् परारको तपाईँले चाहिँ सदनको कुरा हेर्नुभयो भने कमसेकम चाहिँ स्लोगानहरू, कार्यक्रमहरू, नाराहरू व्यक्त हुँदाखेरि संसदहरूमा हाँसो हुन्थ्यो, संसदहरूले ताली हान्थे। दुई तिनवटा त सायद दुईटा त उहाँले पनि हेर्नुभयो, आनन्दजीले पहिले हेर्नुभयो होला। केही पनि देख्नुहुन्न, केही पनि देखिँदैन, एकदम निरस प्रकृतिको र चाहिँ केमा खुसी हुने, के राम्रो आयो के नराम्रो आयो भन्ने कुरो पत्तै नहुने खालको। पढेर सकुन्जेलीसम्म कसैले थाहै पाएन सांसदहरूले सदनमा। तपाईँहरू पत्रकार साथीहरूले त कतिको थाहा पाउनुभयो। त्यही प्रकृतिको यो कार्यक्रम छ। र यो कार्यक्रमले जसरी चाहिँ अहिले मैले भने समृद्ध नेपाल सुखी नेपालीको दिशामा यो समाजवाद उन्मुख आर्थिक राजनीतिक रूपान्तरणको प्रक्रियामा लिएर जान्छ भन्ने कुरा यो नीति कार्यक्रमले प्रश्न गर्दैन। र कुनै पनि स्रोत बनाउने, स्रोतको सुनिश्चितता गर्ने वैदेशिक सहायताको कुरा पनि छैन, अनुदानको अपेक्षा गरिएको कुरा पनि छैन। के भने 2 दिनमा सकिने यो के अरे सगरमाथा संवादको कुरा लेखिएको छ, त्यो चाहिँ अन्तर्क्रिया हो। 2 दिनमा सकिने सगरमाथा संवाद चाहिँ संवाद गरिसकेपछि सकिन्छ। त्यसैलाई पनि राम्रो हामीले भन्न त कार्यक्रम त हो, तर यी सबै कुराले के देखाउँछ भनेदेखि यसले चाहिँ आर्थिक प्रणालीको हिसाबले त्यहाँ पुर्याउँछ भन्ने कुरा काहीँ चाहिँ देखिँदैन। र कुनै पनि नीति कार्यक्रमले सुखी नेपाली बनाउनुको निम्ति खास गरी चाहिँ उत्पीडित समुदाय र सीमान्तकृत समुदायको बारेमा प्रत्येक पटक बोलेको छ, तपाईँहरूले हेर्नुहोला। उनीहरूको चाहिँ उत्थानको निम्ति, उनीहरूको प्रगतिको निम्ति त्यो क्षेत्र, त्यो समुदाय र उनीहरूको निम्ति बोलेको छ गत नीति कार्यक्रममा। यो अहिलेको नीति कार्यक्रमले यी कुरा पनि कहीँ कतै केही बोलेको पाइँदैन, कहीँ एक शब्द पनि छैन। अनि सुखी नेपाली समृद्ध नेपाल भनेपछि त सबै उत्पीडित वर्ग, समुदाय, जाति सबैले चाहिँ त्यो अधिकार उपभोग गर्न पाउने होला नि, ग्रहण गर्न पाउने होला नि। त्यो प्रकारको चाहिँ कार्यक्रम यसमा उल्लेख भएको छैन। र के भन्न सकिन्छ भने सबै चाहिँ अर्थलाई छाडिएको छ। अब अर्थमा के गर्नुहुन्छ हेर्न बाँकी छ। अर्थमा एकलौटी र त्यो अर्थलाई पनि कसरी छाडिएको छ भने पत्रकार साथीहरू ख्याल गर्नुहोला, अर्थलाई नै कसरी छाडिएको छ भने पुराना योजनाहरूको रिमूल्याङ्कन गरिनेछ भनेपछि पुराना कुनै पनि चाहिँ योजनाहरू सुनिश्चित हुने कुरा भएन। कुन बाटो कहाँसम्म पुर्याइएको छ भन्ने कुरा त्यो प्राथमिकताको आधारमा होइन, अहिले उहाँहरूको चाहिँ पहुँच के योजना राख्नु पर्ने हो त्यसलाई लक्षित गरेर ल्याइएको छ। यो कुरा प्रष्टै छ। देशको प्राथमिकता आधारमा जुम्लामा के योजना चाहिँ प्राथमिकता पर्छ, पाँच थरमा के योजना प्राथमिकता पर्छ भन्ने कुरा हो भनेदेखि योजना ब्याङ्कको कुरा पहिले नै योजना आयोगले दिएका ब्याङ्कहरूबाट छनौट गरेर ल्याउने कुरा हुनुपर्थ्यो। अब बजेटको होमवर्क गरेर सिलिङ मन्त्रालयले तोकिसक्यो, ध्यान दिनु होला पत्रकार साथीहरू, सिलिङ मन्त्रालय तोकिकन लक भइसक्यो। अब नीति कार्यक्रम पेश भएको छ अनि अहिले आएर योजना ब्याङ्कको कुरा गर्नुहुन्छ। अनि सांसदहरूलाई उहाँहरूले चाहिँ खास गरी 3 करोडभन्दा तलका योजना हालिने छैन, लेखेर दिनुहोस् भन्नुभएको छ, क्लोज भइसक्यो भन्नुभएको छ। अनि अहिले आएर नीति कार्यक्रम योजना ब्याङ्कको कुरा गर्नुभएको छ। यसले के शङ्का व्यक्त गर्छ भनेदेखि योजनाबद्ध विकासको रूपमा पूर्व पश्चिमका हाइवेहरू कसरी बनाउने, उत्तर दक्षिणका कोरिडोरहरू चाहिँ कसरी व्यवस्थित गर्ने, बाँकी रहेकालाई कसरी बनाउने, चलिरहेका हाइड्रोहरूलाई कसरी कम्प्लिट गर्ने, चलिरहेको चाहिँ रेलमार्ग सुरुवात भएको छ त्यसलाई कसरी कम्प्लिट गर्ने, यी कोही कुरा पनि त्यहाँ बोलिएको छैन। त्यस कारणले मैले पत्रकार साथीहरू के भन्न खोजेको भने यो गाईकी त्रिशूल जस्तै छ। यसले कुनै कुरा चाहिँ न छेउ बोलेको छ न टुप्पो बोलेको छ। र पुराना केही योजनाहरू जस्तो विश्वविद्यालयलाई इन्टर्नमा दिने भनेको पहिलेकै कुरा हो, नोट गर्नु होला। त्यस पढ्दै कमाउँदै भन्ने कार्यक्रम पहिलेकै कुरा हो, नयाँ त होइन, गत सालै थियो नि यो त। विश्वविद्यालयले इन्टर्नको लिएर जाने भन्ने कुरा पहिले नै थियो। र अरू कतिपय चाहिँ यो अलिकति चाहिँ यीसित सामाजिक सञ्जालसित सम्बन्धित र चाहिँ नेट इन्टरनेटसित सम्बन्धित केही कुरा ल्याइएको छ र अलिकति एपसित सम्बन्धित कुरा ल्याइएको छ। मैले देखेको सकारात्मक कुरा भनेको सबै नेगेटिभ भन्दिनँ। स्वास्थ्यसित सम्बन्धित केही कार्यक्रमहरू छन्, स्वास्थ्यसित मात्रै सम्बन्धित तपाईँहरू पढ्नुहोला, अरू चाहिँ मन्त्रालयको कुनै पनि कार्यक्रम छैन, सबै चाहिँ अन्धकारमा यो प्रस्तुत भएको छ। त्यसो भएको हुँदाखेरि यो बजेटले कुनै पनि मन्त्रालयको योजनाबद्ध विकास र समृद्धिको चाहिँ खाका चित्र सरी बजेटले होइन, यो नीति कार्यक्रमले चित्र प्रस्तुत गरेको छैन। यो निरस छ, पट्यार लाग्दो छ, जाँगर लाग्दो छैन।
यसले कुनै पनि निकास दिँदैन। यसले कहाँ चाहिँ के अरे समृद्ध नेपाललाई सुखी नेपालीमा लिएर जाने, यसले चाहिँ अगाडि बढाउन सक्दैन। 10 वर्ष पहिले नै वित्तीय निकायहरूले त यसको त प्रयोग गरेका छन् नि, डिजिटल प्रणाली त उहिल्यै लागू भएको छ। आज आएर सरकारले गरिनेछ भन्ने कुरा के को नयाँ कुरा भयो? वाणिज्य ब्याङ्कले, ग्लोबल ब्याङ्कले, अरू चाहिँ तपाईँको ब्याङ्कहरूले, अरू चाहिँ संस्थाहरूले प्रयोग गरिरहेका छन्। यस्ता कुरा ल्याएर सरकारले भयानक राम्रो गरौँ भनेर चाहिँ तपाईँको प्लिट गर्ने कुराको कुनै अर्थ छैन। म अब सक्छु। त्यसपछि हामी ग्रे लिस्टमा पऱ्यौँ। पत्रकार साथीहरू, ग्रे लिस्टमै के अरे चाहिँ विश्व चाहिँ ब्याङ्क र अरू चाहिँ एसियाली विकास ब्याङ्क, विश्व ब्याङ्क र चाहिँ मुद्रा कोषले हाम्रो पनि त्यहाँ केही लगानी छ, एक वर्ष समय दिनुहोस् भनेर चाहिँ हामी चाहिँ अलिकति सुरक्षित भएका थियौँ। त्योसित सम्बन्धित भ्रष्टाचारको कुरा सुन्ने सहनशीलताको कुरा त गरिएको छ, सम्पत्ति शुद्धिकरण र भ्रष्टाचारलाई न्यूनीकरण गर्ने कुराको कुनै कार्यक्रमै छैन। शून्य सहनशीलता भन्ने पदावली प्रयोग छ, कुनै न कार्यक्रम छ, न लक्ष्य छ, न उद्देश्य छ। त्यसकारणले सामाजिक सुधारसित सम्बन्धित पनि कार्यक्रम छैन, आयोजनाको चाहिँ चित्र पनि प्रष्ट छैन र आयोजनाका नामहरू पनि प्रष्ट छैनन्। अनि भनिएको छ चाहिँ समाजवाद उन्मुख आर्थिक राजनीतिक रूपान्तरण भनिएको छ। त्यसकारणले यो नीति कार्यक्रम पत्रकार साथीहरू मैले संक्षिप्त राख्न सकेँ, यसले कुनै पनि दिशाबोध गर्दैन।
त्यसो भए यो कार्यक्रमले निकास पनि दिँदैन, विकास पनि गर्दैन।
अनि यसले चाहिँ मलाई जहाँसम्म लाग्छ यो कार्यक्रमले जे उद्देश्यले चाहिँ शक्तिशाली सरकार भनिएको थियो नि ऋषिजी, शक्तिशाली सरकारले त अलि मेहनत गरेर दुःख गरेर मैले त वास्तवमा मन्त्रालयमा चाहिँ प्रधानमन्त्री कार्यालयमा बस्ने सल्लाहकारहरूले बाहिर राम्रै कुरा गर्नुहुन्छ, राम्रो राम्रो चाहिँ नारा पनि क्वाइनिङ गर्नु होला होइन, त्यसपछि अलि राम्रो राम्रो योजनाहरू पनि ल्याउनु होला भन्ने आशा थियो।
ठ्याक्कै अहिलेको निराशालाई चिर्न सक्दैन।
अब त्यो कुनै पनि कार्यक्रम चाहिँ यहाँ व्यक्त नभएको हुँदाखेरि तपाईँले भने जस्तै यो कार्यक्रमले सबै कुरा बजेटलाई छोडिदियो, सबै कुरा चाहिँ आयोजनाहरू, कार्यक्रमहरू, योजनाहरू चाहिँ बजेटलाई छोडिदियो। अब बजेटले चाहिँ सुधारेर ल्याएछ भने त्यति बेला आशा गरौँला। यो नीति कार्यक्रमले नेपाली जनतालाई देशका प्रमुख दुई ठुला दलहरू मिलेर ल्याएको चाहिँ स्थायी सरकार, शक्तिशाली सरकारको चित्र, योजना, कार्यक्रम केही पनि चाहिँ प्रस्तुत नभएको मैले महसुस गरेको छु। मैले पूर्वाग्रह राखेर भने त्यसो भन्ने भएको भए स्वास्थ्यको कार्यक्रम चाहिँ मैले भन्ने थिइनँ, शान्ति प्रक्रियासित टुङ्गाउने कुरा लेखिएको छ मैले त्यो भन्ने थिइनँ, शिक्षाका केही थोरै चाहिँ सुधारका कुरा दुई तिनवटा गरिएको छ पुरानै भए पनि मैले चाहिँ त्यसको विरोध गर्ने थिएन। यो बाहेक कार्यक्रम केही पनि छैन, केही पुराना कुराहरू टिपेर केही नयाँ कुरा राखेर ल्याइएको छ र जसले तयार गरे पनि मन्त्रालयले दिएर तयार गरेको हो भने पनि मिलेन, विज्ञहरू राखेर त्यसलाई चाहिँ रिराइट गरिएको हो भने पनि यसले चाहिँ कहीँ कतै पनि दिशाबोध नगरेको हुँदाखेरि यो कार्यक्रम चाहिँ एकदमै फितलो, यो कार्यक्रम एकदमै अलोकप्रिय, यो चाहिँ नीति कार्यक्रम यो चाहिँ कुनै पनि दिशाबोध नगर्ने प्रकृतिको गाईकी त्रिशूल जस्तै छ। यसलाई चाहिँ आलोचनाको नबुझ्नको निम्ति म अनुरोध गर्दै मेरा संक्षिप्त भनाइ चाहन्छु।
तपाईँको संशोधन प्रस्ताव के के राख्नुहुन्छ?
हामी राख्छौँ, प्रमुख प्रतिपक्षले राख्छ, प्रमुख प्रतिपक्षले तपाईँले बोल्नु होला।
आजको बैठकमा के निर्णय?
राष्ट्रिय गौरवका योजनाहरू चाहिँ सुरुवात गर्ने हामी हो, त्यसको निरन्तरता हुनुपर्छ भन्ने पक्ष छ। देशका ठुला परियोजनाहरू, हाइड्रो परियोजनाहरू, अरू कतिपय कुराहरू बिना पूर्वाग्रह चाहिँ यसैमा उल्लेख भएर चाहिँ बजेटमा अङ्क लेख्ने गरी जानु पर्थ्यो। हामी त्यो विषयमा कुरा उठाउँछौँ। हामी चाहिँ शून्य सहनशीलताको कुरा त यहाँ गरियो, भ्रष्टाचारलाई।
न्युरो हस्पिटल काठमाडौँमा चाहिँ खोल्ने र त्यो पनि एउटा चाहिँ राम्रो विषय चाहिँ सरकारले ल्याएको छ। र कार्डियक सर्भिसहरू, मुटुसँग सम्बन्धित रोगको चाहिँ उपचार प्रादेशिक स्तरमा लिएर जाने भन्ने निर्णय चाहिँ गरेको छ। यो सबै चाहिँ आम नागरिकहरू पीडित भएको छ स्वास्थ्य क्षेत्रमा, त्यसलाई सम्बोधन गर्ने प्रयास चाहिँ सरकारले गरेको छ। शिक्षा क्षेत्रमा आधुनिकीकरण गर्ने प्रयास गरेको छ। खास गरिकन उच्च शिक्षालाई युवाको आकर्षण वृद्धि गर्ने गरिकन त्यहाँ चाहिँ नि तपाईँको कम्तीमा हप्ताको 20 घन्टा चाहिँ नि पेड लर्निङ र अर्निङ सँगसँगै गर्ने भन्ने कन्सेप्ट ल्याएको छ उच्च शिक्षामा, जुन अहिले उच्च शिक्षामा अलिकति विकर्षण जस्तो छ। युवा साथीहरू विदेश जाने परम्परा एउटा चाहिँ बसेको छ हामी कहाँ, र त्यो विदेशी पलायनलाई कसरी रोक्न सकिन्छ, उच्चस्तरीय शिक्षालाई अनुसन्धानमूलक कसरी बनाउन सकिन्छ भनेर एउटा नवीन कार्यको योजना थालनी सरकारले ल्याएको छ नीति तथा कार्यक्रममा। यो स्वागत योग्य विषय हो। र तीन तहको सरकार छ हामी कहाँ। हाम्रो कन्स्टिट्युसनले नै कोअर्डिनेटेड फेडरलिजमको कुरा गरेको छ। त्यो कोअर्डिनेटेड फेडरलिजमको कुरा गर्दाखेरि गौरवपूर्ण योजनाहरूलाई तीन तहको सरकारलाई चाहिँ नि समावेश गरिकन त्यो योजनाहरू चाहिँ तर्जुमा गर्ने, आइडेन्टिफाई गर्ने, तर्जुमा गर्ने, बजेट विनियोजन गर्ने र त्यसको इम्प्लिमेन्टेसन पनि तीन तहकै सरकारलाई चाहिँ नि सहभागी गराउने भन्ने पहिलो पटक यस्तो किसिमको सोच चाहिँ अगाडि बढाएको छ। यो चाहिँ अत्यन्तै स्वागतयोग्य विषय हो। यो चाहिँ हाम्रो लागि चाहिँ राम्रो विषय मैले चाहिँ देखेको छु। त्यस्तै तपाईँको सरकारको चाहिँ अब इफिसियन्सी बढाउने सन्दर्भमा, सरकारको कार्यकुशलता बढाउने सन्दर्भमा पनि प्रोक्युरमेन्ट एक्ट जुन छ नेपालको, त्यो ई प्रोक्युरमेन्ट, त्यसमा अलि समस्याहरू छ, धेरै लेन्दी छ, धेरै लामो समय लाग्ने र कतिपय प्रावधानहरू त त्रुटिपूर्ण पनि छ। कसैले सस्तोमा टेन्डर भर्यो भन्ने बित्तिकै उसले टेन्डर पाउने स्थिति छ। तर नेपालमा तपाईँले जस्तै स्वास्थ्य सेवामा कसैले सस्तो औषधिको लागि टेन्डर भर्यो र त्यही औषधि हामीले किनेर जनतालाई दिनुपर्ने स्थिति आयो भने स्वास्थ्यमाथि खेलवाड हुन्छ। त्यसैले स्थानीय तहको चाहिँ धेरै मेयर साहबहरूले यो विषय उठाउनु भएको छ र हामीले पनि के लाग्यो भने स्वास्थ्य सेवाको सन्दर्भमा कहिलेकाहीँ गुणस्तरीय मेन्टेन गर्नको लागि महँगोमा पनि टेन्डर हामीले चाहिँ स्वीकृति गर्नुपर्ने स्थिति छ। त्यसैले यी तपाईँको सेवाहरूमा चाहिँ प्रोक्युरमेन्ट एक्टमा चाहिँ जुन परिवर्तन गर्ने, केही एमेन्डमेन्ट गर्ने कुरा ल्याएको छ, त्यो चाहिँ एकदम राम्रो विषय हो। र सामाजिक सुरक्षामा चाहिँ अधिकतर नागरिकलाई जोड्न खोजेको छ सरकारले, त्यो चाहिँ अत्यन्तै राम्रो छ। काम गर्ने सबैलाई यसमा जोड्न खोजेको छ। अझ सरकारमा चाहिँ श्रेणीविहीन इम्प्लोइहरूलाई समेत तपाईँको यसमा जोडेको छ। स्थानीय तहमा काम गर्ने नागरिकहरू र तपाईँको अनअर्गनाइज सेक्टरमा काम गर्ने चाहिँ श्रमिकहरूलाई पनि सामाजिक सुरक्षामा जोड्ने लक्ष्य लिएर सरकार अगाडि बढेको छ। यो अत्यन्तै राम्रो चाहिँ मलाई लागेको छ। अर्को तपाईँको भूमिहीन दलित नागरिकहरू अथवा भूमिहीन नागरिकहरूलाई चाहिँ नि कसरी रोजगारीमा लिएर आउने, कसरी उहाँहरूको घाँसबास कपासको संरक्षण दिने भन्ने सन्दर्भमा नीति ल्याएको छ। त्यो नीति पनि राम्रो छ र उहाँहरूको चाहिँ नि व्यवस्थित बसोबासको चाहिँ ग्यारेन्टी प्रत्याभूति सरकारले दिन खोजेको छ। त्यो स्वागतयोग्य कदम हो, यसलाई हामीले स्वागत गर्नुपर्छ। र यसमा एउटा इन्ट्रेस्टिङ विषय के ल्याएको छ भने त्यो ल्यान्ड ब्याङ्क सम्बन्धी। ल्यान्ड ब्याङ्क सम्बन्धी भनेको चाहिँ के हो भने सार्वजनिक जग्गाहरू, ऐलानी जग्गाहरू जुन सरकारको छ, विभिन्न ठाउँमा छ, त्यसलाई एकीकृत गरेर एउटा ल्यान्ड ब्याङ्क भन्ने कन्सेप्ट डेभलप गर्ने र भूमिहीन किसानहरू, नागरिकहरूलाई चाहिँ त्यो ल्यान्ड ब्याङ्कबाट चाहिँ जग्गा उपलब्ध गराइदिएर उहाँहरूलाई श्रम चाहिँ उद्यमशीलतामा चाहिँ उहाँहरूलाई जोड्ने भन्ने कुरा चाहिँ सरकारले ल्याएको छ। यो चाहिँ अत्यन्तै राम्रो विषय हो। र सगरमाथा संवाद भन्ने कार्यक्रम आएको छ। 2045 सम्म नेपालले जिरो कार्बन इमिसन लक्ष्य लिएको छ। त्यो लक्ष्यलाई मिट गर्नको लागि अन्तर्राष्ट्रिय समुदायलाई नेपालमा आकर्षित गर्नको लागि चाहिँ सगरमाथा संवादको कार्यक्रम ल्याएको छ। यो पनि अत्यन्तै राम्रो छ। र पब्लिक, कोअपरेटिभ र प्राइभेट तपाईँको सेक्टर्सलाई एक ठाउँमा ल्याएर तपाईँको चाहिँ पिसिपी कन्सेप्ट ल्याएर चाहिँ तपाईँको कोलाबोरेसन गरेर आन्तरिक रोजगारी वृद्धि गर्न सकिन्छ, आर्थिक क्षेत्रलाई समृद्धितिर लिएर जान सकिन्छ भन्ने कुरा आएको छ। त्यो चाहिँ अत्यन्तै राम्रो कन्सेप्ट हो। र युवाहरूलाई खास गरिकन युवा जमातलाई चाहिँ स्टार्टअप क्यापिटल चाहिँ उपलब्ध गराउने र स्टार्टअप क्यापिटल दिएर उहाँहरूलाई चाहिँ उद्यमशीलतामा संलग्न गराउनको लागि योजना आएको छ। त्यो चाहिँ अत्यन्तै राम्रो विषय हो। मैले छोट्याएँ, मेरो एक मिनट अझै म तपाईँहरूसँग समय लिन्छु। र यो मैले अघि भनिहालेँ, इन्टेन्सिभ बर्न केयर र कार्डियक सर्भिसेसहरू सातवटै प्रदेशमा लिएर जाने भन्ने कुरा छ। त्यो अत्यन्तै आवश्यक र अत्यन्तै महत्त्वपूर्ण कुराहरू छ। त्यस्तै तपाईँको चाहिँ प्रेग्नेन्ट महिलाहरूलाई, त्यो विकटमा रहेको प्रेग्नेन्ट महिलाहरूलाई केही गरी तपाईँको आकाशीय सुविधाहरू, हेलिकप्टरहरूको आवश्यकता छ भने त्यसलाई एयर लिफ्टिङ गर्ने काममा पनि सरकारले त्यसलाई प्राथमिकतामा राखेको छ। त्यो पनि एकदम राम्रो कन्सेप्ट हो। मैले अघि नै भनिहालेँ, उच्च शिक्षालाई अलिकति आधुनिकीकरण गर्न खोजिएको छ। विदेश जस्तै अनुसन्धानमूलक बजेट छुट्याएर विद्यार्थीहरूलाई कमसेकम 20 घण्टाको चाहिँ तपाईँको अनौपचारिक रोजगारी दिएर, पैसा दिएर, पेड गरेर उहाँहरूलाई चाहिँ आकर्षण बढाउने काम चाहिँ गरेको छ। त्यो चाहिँ अत्यन्त राम्रो छ। नागरिकता ऐन ल्याउने कुरा छ र खास गरिकन सङ्घीयतामा आवश्यक पर्ने कानुनहरू अब यथाशीघ्र चाहिँ पार्लियामेन्टबाट पारित गर्ने कुरा गरेको छ। त्यो चाहिँ राम्रो कुरा हो। त्यस्तै अर्कोतिर तपाईँको लोकल डेभलपमेन्ट ट्रेनिङ एकाडेमीलाई फेडरलिजम स्टडीको केन्द्र बनाउने भनेको छ। त्यो चाहिँ सङ्घीयता कार्यान्वयनको लागि यस्तो यस्तो ट्रेनिङ सेन्टरहरू, यस्तो फेडरलिजम स्टडी गर्न गराउन सक्यौँ भने नागरिकहरूलाई त्यसप्रतिको चाहिँ नि जागरुकता बढ्छ, ज्ञान बढ्छ, त्यो एउटा आवश्यक चिज हो। र टिआरसीको रिभाइभल कुरा गरेको छ। तपाईँलाई थाहा छ हामीले द्वन्द्व पीडित नागरिकहरूको न्यायको लागि टिआरसी अझै पनि हाम्रो कम्प्लिट भएको छैन। सो टिआरसीको चाहिँ रिभाइभलको कुरा गरेको छ, जुन नेपाल, नेपाली र समग्र तपाईँ हामी सबैको उज्जवल भविष्यको लागि यसमा चाहिँ नि यो आवश्यक छ। यो द्वन्द्वकालीन न्यायको निरूपण गर्नुपर्नेछ, त्यसैले यो आवश्यक छ। र अर्को महत्त्वपूर्ण कुरा लास्टमा मैले यहाँहरूलाई निवेदन गरेँ, त्यो के हो भने असंलग्न पञ्चशीलमा आधारित परराष्ट्र नीति, सन्तुलित परराष्ट्र नीति लिएर सरकार अगाडि बढ्न खोजेको छ। यो सरकार चाहिँ थायी रूपले 2084 सम्म जाने लक्ष्यको साथ सबैभन्दा ठुलो पार्टी र दोस्रो ठुलो पार्टी लगायतको पार्टीहरू मिलेर बनेको हुनाले एउटा दीर्घकालीन योजनाको साथ अगाडि बढेको छ। वास्तविकतामा आधारित भएर नीति तथा कार्यक्रम ल्याएको छ। यो नीति तथा कार्यक्रमहरूलाई मैले भन्दै गर्दाखेरि बजेट विनियोजनको सन्दर्भमा सङ्घीयताको सवालमा प्रादेशिक सरकारहरूलाई जुन किसिमको महत्त्व दिनुपर्ने थियो, जुन किसिमको चाहिँ दायित्वहरू दिनुपर्ने थियो, त्यसमा कतै न कतै चुकेको छ भन्ने मैले महसुस गरेको छु। यद्यपि मेरो पार्टी पनि सरकारमा छ, त्यस हिसाबले सङ्घीयतामा प्रादेशिक सरकारहरूलाई चाहिँ मजबुती दिलाउने गरिकन बजेट विनियोजन हुनुपर्ने, कार्यान्वयनहरू चाहिँ ल्याउनु पर्ने, प्रोग्रामहरू ल्याउनु पर्नेमा चाहिँ अलिकति चाहिँ कन्जुस्याइ भएको छ। कोशी मेरिन योजनालाई समयमै चाहिँ नि कम्प्लिट गर्ने भनेर सिँचाइको कुराहरू अगाडि ल्याएको छ। समग्रमा नीति तथा कार्यक्रम अहिलेको आर्थिक अवस्था, देशको चाहिँ बजेट, रेभेन्यू कलेक्सन सिस्टम सबैलाई केन्द्रबिन्दुमा राखेर प्राइभेट सेक्टरसँग यथेष्ट छलफल गरेर ल्याएको हुनाले यसलाई स्वागत गर्नुपर्छ। यति भन्दै म फेरि पनि यहाँहरूलाई स्वतन्त्र प्रेस स्वतन्त्रता दिवसको रूपमा शुभकामना दिन चाहन्छु। धन्यवाद।
एउटा प्रश्न गर्न चाहेँ, एउटा मात्र उहाँलाई मात्र, तपाईँहरू चाहिँ सरकारमा हुनुहुन्छ, हिजो मात्र नीति तथा कार्यक्रममा आयो, सत्ता पक्षकाले सबैले चाहिँ यो नीति तथा कार्यक्रम त एकदम ठिक छ भन्ने, प्रतिपक्षकाले चाहिँ यो ठिकै छैन, यो त सन्तोषजनक भएन भन्ने, यो सत्तामा हुँदाखेरि चाहिँ राम्रो भन्ने, बाहिर प्रतिपक्ष हुँदा चाहिँ नराम्रो भन्ने, यो परिपाटी चाहिँ तपाईँले कहिले अन्त्य गर्नुहुन्छ?
अहिले पछि गरौँ न।
यो लघुतावासबाट हामी माथि उठ्नुपर्छ। सत्तामा हुँदा पनि प्रतिपक्षमा हुँदा पनि राम्रो कुराले राम्रो भन्न जान्नु पर्दछ। नेपालमा प्रतिपक्ष पार्टी भन्ने नै छैन। विगत तपाईँ 10 वर्ष 12 वर्षको सत्ता अभ्यास हेर्नुभयो भने हरेक 6-6 महिनामा सबै पार्टी सरकारमा आउने हुँदा त्यस्तो चाहिँ तपाईँको लघुतावास इन्फेरिटी कम्प्लेक्समा बस्नु हुँदैन।